आदरणीय दर्शकवृन्द नमस्कार। सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा आज एकजना विशिष्ट अतिथिलाई निम्ताएर आएका छौँ। आज हाम्रो निकै चर्चित रुकुमको खाडा को बारेमा चर्चा गर्नेछौँ। यहाँलाई सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा स्वागत छ।
नमस्कार, जय भैरवी।
यहाँको छोटो परिचय।
म अवकाशप्राप्त जम राजन ढकाल। म 2059 सालमा नेपाली सेनामा प्रवेश गरेर 17 वर्ष 1 महिना सेनामा सेवा गरेर 2076 सालबाट चाहिँ अवकाश लिएँ।
अनि हजुरको चाहिँ आर्मी हुनलाई चाहिँ कसरी मन कसरी भयो, कसरी भित्र आर्मी हुनको लागि मेन यहाँको मोटिभेसन फ्याक्टर अथवा आर्मी हुन मन चाहिँ कसरी लाग्यो यहाँको?
आर्मी हुनको मन मोटिभेसन फ्याक्टर भन्दा यो मेरो जिन हो। मलाई जहाँसम्म लाग्छ, मलाई कसैले मोटिभेसन गरेर होइन कि आर्मी भन्ने बित्तिकै मेरो एक किसिमको मनैबाट रेस्पेक्ट आउने त्यो बच्चादेखि नै। त्यहाँमाथि सबैभन्दा मलाई एउटा ऊ लाग्ने चाहिँ गाउँघरतिरको तत्काल त्यतिखेरको भाषामा चाहिँ यो फलानु गाउँतिरको हल्ला गर्दा नि फलानु मान्छे मिलिटरीबाट विदेश गयो भन्दाखेरि चाहिँ त्यो सबैभन्दा मलाई मेरो मोटिभेसन चाहिँ त्यो थियो। त्यस कारणले गर्दाखेरि यो मेरो सपना चाहिँ बुवा आमाको लागि थियो। अनि त्यो भएको कारणले गर्दाखेरि मैले सेनामा एकदम मेरो चाहिँ कुनै if but केही पनि थिएन क्या, सेनाभन्दा बाहेक मैले अरू सोचेकै थिएन क्या, म अरू केही गर्छु भन्ने नै थिएन। त्यो भएको कारणले गर्दाखेरि मैले सेना मेरो फर्स्ट एन्ड लास्ट अप्सन थियो।
भर्ती कहाँ हुनुभयो?
भर्ती सबुजगढ बुटोलमा 2059 साल श्रावण महिनामा चाहिँ म त्यहाँबाट भर्ना भएँ।
त्यस पछाडि तालिम?
तालिम श्री भैरवी दलगण फुलबारी ब्यारेक पोखरामा तालिम सकेर त्यसै गणमा चाहिँ म नियुक्त भएँ सिपाहीमा।
ए भनेको मदर युनिट है, उही जहाँ तालिम गर्नुभयो त्यहीँ पऱ्यो है।
मदर युनिट, हजुर, मदर युनिटै भैरवी दलगण। मेरो होल मेरो मिलिटरी करियर नै भैरवी दलगण हो।
कस्तो तालिम कस्तो रह्यो?
तालिम भन्ने बित्तिकै त थोरै चुनौती अनि अवसर, नयाँ कुरा सिकिँदाखेरिको त्यो अब छुट्टै किसिमको खुसी, दुःख भनेको त अब त्यसलाई कुन तरिकाले लिने भन्ने व्यक्तिमै डिपेन्ड हुने कुरा हो। मैले दुःखलाई चाहिँ कहिले पनि दुःख सोचिनँ मलाई, किनभने सेना अत्याधिकै मनपर्ने भएर अरूको कसैको यो भनौँ न जागिर छोड्ने भाग्ने यस्तो सोच आउँथ्यो मेरो, कहिले नि यो सोच नआएको कारणले गर्दा दुःख त हुन्थ्यो नि, तर मैले त्यो दुःखलाई दुःख चाहिँ मानिनँ।
त्यस पछाडि केही रमाइला क्षणहरू छन् तालिममा सेयर गर्न मन लागेको?
तालिममा रमाइलो क्षण भनेको तालिमको सबै कुरा पार्टहरू नै रमाइलो हुन्छ, किनभने त्यो अहिले हामी सम्झिँदाखेरि धेरै नै रमाइलो लाग्छ, त्यतिखेर दुःख हो हरेक कुराहरू, तालिमको हरेक कुराहरू, किनभने त्यो प्राय बाहिरी मान्छेले गरेको हुँदैन। जो मान्छे सेनामा प्रवेश गर्छ उसले तालिम लिन्छ, त्यो सेनाले मात्र नै गरेको हुन्छ धेरै जसो। त्यो कारणले गर्दाखेरि चाहिँ तालिमको सबै नै कुरा मलाई हरेक कुरा, हरेक त्यो एक्सर्साइजदेखि लिएर हरेक त्यो तालिममा गराइने चाहिँ इन्डिभिजुअल हरेक इभेन्टहरू नै मलाई अविस्मरणीय लाग्छ। यही भन्ने पर्टिकुलर यही भन्ने चाहिँ मलाई लाग्दैन। सबै नै कुरालाई त्यो एउटा मिक्सअपको त्यो ऊ भएपछि मात्र तालिम बन्छ, होइन कुनै एउटा कुरा होइन कि। त्यसले गर्दा सबै कुरालाई चाहिँ मैले तालिमको सबैलाई मैले नौलो अनुभव रूपमा लिन्छु। अहिले सम्झिँदा मलाई धेरै नै खुसी नै लाग्छ त्यो कुराहरूले।
अनि तालिम यहाँहरूको त तालिम लगभग तालिममै पनि एक लेभलको अपरेसन जाने, पटुल जाने त्यस्तो खालको त भइसकेको थियो होला, सिक्लाई एउटा ऊ भयो। त्यस पछाडि अरू कस्तो रह्यो अवस्था चाहिँ?
तालिमको बेलामा अब त्यो पट्रोलिङ भनेको चाहिँ त्यो तालिमको हिसाबले मात्र थियो कि जुन हामीलाई अपरेसनै लन्च गर्ने, अब हामी इन्डिभिजुअल अब पट्रोलिङ गर्ने भनेर चाहिँ होइन कि हामीलाई पट्रोलको लागि फर्दर भोलि भविष्यमा आउने पट्रोलिङको लागि तालिममा तयारी अवस्था तयारी गराउने त्यो तालिमको एउटा पार्ट अफ कोलोनी पनि भएको कारणले गर्दाखेरि चाहिँ त्यो उमा चाहिँ हामी पट्रोलिङहरू गऱ्यौँ। अपरेसनहरू भन्दाखेरि पनि हाम्रो आउटर एक्सर्साइज प्लस पट्रोलिङ जुन तालिममा जेनरली तालिममा हुनुपर्ने सबै कुराहरू गऱ्यौँ। यो पछि हाम्रो लडाइँमा युज हुने अथवा भनौँ न हामीले सेनाले गर्नुपर्ने सबै तालिमको बेसिक लेभल चाहिँ सबै हामीले त्यही तालिममा नै गऱ्यौँ।
त्यस पछाडि यहाँहरूको पल्टन चाहिँ कहाँ पोस्टिङ भयो? हजुरहरूको पहिला कुन ठाउँ थियो, त्यस पछाडि थोरै?
हाम्रो पल्टन हामी तालिम गऱ्यौँ पोखरा फुलबारी ब्यारेकमा। अब हाम्रो तालिम सकियो, त्यसपछि लगत्तै हाम्रो पल्टन चाहिँ रुकुम पोस्टिङ भयो। रुकुम पोस्टिङ हुने तालिम सकिने बित्तिकै रुकुम पोस्टिङ भयो। रुकुम पोस्टिङ हुने बित्तिकै पनि हामी फेरि पहिलो मुभमा नै पऱ्यौँ भन्दाखेरि रुकुमको सबैभन्दा पहिलो लटमै रुकुममा गइयो हामी।
रुकुममा पहिलोचोटि जानुभयो?
पहिलो मुभमै पर्दाखेरि त्यो रुकुमको अनुभव अझ बढी भयो। हामी गएपछि दोस्रो मुभ आउन रुकुम आउनलाई अझ 1-1.5 महिना पछाडि लाग्यो।
हामी चाहिँ 1-1.5 महिना अगाडि नै अरू टोलीभन्दा।
त्योभन्दा पहिला चाहिँ कतैतिर ऊ थियो हजुरको? त्योभन्दा पहिला कतै पटोल जानुभएको त्यस्तो खालको केही अनुभवहरू थियो त्योभन्दा पहिला बाहिर दायाँ बायाँ?
पटोल चाहिँ त्यसै अब तालिमको दौरानमा हामीले पोखरा एरियामा, पोखराको त्यो हामीले तालिम गर्ने एरिया त्यो रुटहरूमा पट्रोलिङ गरियो, तर त्यस्तो अरू पट्रोलिङहरू पोखराबाट चाहिँ गरिएन। जब रुकुम गइयो, रुकुमबाट चाहिँ पट्रोल प्लस अपरेसन दुवै एकै साथ नै सञ्चालन भयो, कहिले पट्रोल कहिले अपरेसन। त्यो रुकुममा अब त्यो टाइम त्यो सिचुएसन नै एकदमै क्रिटिकल सिचुएसन थियो।
रुकुम रोल्पा भनेपछि त कस्तो खालको हुन्थ्यो किसिमको, कस्तो थियो भित्रैदेखि आउने?
त्यतिखेर रुकुम रोल्पा भन्ने त्यही एक किसिमको थट सबैलाई, सबै मान्छे डराउने थियो। मेरो प्यारेन्ट्सहरू पनि डराउनु भयो। रुकुम पोस्टिङ भन्ने थियो, रुकुम रोल्पा भन्ने सबैले सुनेको नाम थियो। नेपालका हरेक मान्छेले द्वन्द्वको समयमा रुकुम रोल्पा भनेको छुट्टै आइकन बनेको थियो, यो द्वन्द्वको आइकन। त्यसले गर्दाखेरि सबैको प्यारेन्ट्स डराउँदाखेरि मेरो प्यारेन्ट्स पनि डराउनु भयो। हामीलाई पनि अलिकति एक किसिमको अलिकति डर त कता कता त लागि नै हाल्छ। त्यो किनभने एउटा हामी फौजीभन्दा पहिला त मानव नै हौँ, हामी नर्मल मान्छे नै हौँ, पछि फौजी भएको हो। तर त्यसलाई त्यो एक किसिमको डरलाई जितेर हामीले यसमा केही गर्नुपर्छ र गर्न सक्छौँ भन्ने त्यो चाहिँ त्यो आत्मबल चाहिँ कडा नै थियो।
यहाँहरूको हतियार चाहिँ कुन थियो?
हाम्रो हतियार हामीले सैन्यमा चाहिँ हामीले एसएलआरबाट तालिम गऱ्यौँ। त सैन्य सकिने बित्तिकै हाम्रो पल्टनमा M16 र मिनिमी नयाँ हतियार आयो, किनभने नेपाल आर्मीमा त त्यति बेलाको समयमा धेरै पल्टनमा यो हतियार पुगेको थिएन। अनि हाम्रो पल्टनमा आएपछि हामीले त्यसको यहाँ फायरिङ यहाँ पोखराबाटै त्यसको फायरिङ गरेर अनि त्यहाँबाट आफ्नो त्यो यसको जिरोइङहरू भन्ने यसको छुट्टै टेक्निकल पार्टहरू भ्याएपछि हामीले त्यो हतियार नै लिएर चाहिँ हामी रुकुम गएको।
भनेको नयाँमै पर्नुभयो, हतियार पनि नयाँ।
नयाँ हतियार नयाँ, आफू पनि नयाँ, जे पनि नयाँ हतियार धेरै पल्टनले नपाउँदाखेरि थोरै पल्टनमा आइपुग्दाखेरि हाम्रो पल्टनमा पनि आइपुगेको हो।
पहिलोचोटि हतियार आउँदा त्यस्तो प्याकिङ यहाँहरूले खोल्न पर्ने ममहरू राखेको त्यस्तो केही थियो कि कस्तो तयारी नै?
त्यो चाहिँ मलाई थाहा भएन। त्यो आउन चाहिँ प्याकिङ सिल प्याक नै आउँथ्यो, त्यसमा केही ग्रिजिङहरू गरेरै आउने हो त्यो। पछि मैले मेरो पल्टनमा अर्को इन्सास भन्ने आयो, त्यो आउँदाखेरिको अनुभव त्यसमा चाहिँ धेरै नै ग्रिजिङहरू गरेर आउनु रहेछ। त्यो ग्रिजिङलाई पखालेर हामीले त्यो नर्मल हतियार बनाउनुको लागि नयाँ सिल प्याकबाट बनाउनुको लागि हामीले धेरै नै मिहिनेत गर्नुपर्ने रहेछ त्यो। र M16को बारेमा चाहिँ त्यो कसरी आएको थियो, आउन चाहिँ सिल प्याक आयो, हामीले चाहिँ त्यो अरू कोही यसैले हाम्रै अब अरू साथीहरूले खोलेर गर्नुभयो, अनि हामीले चाहिँ त्यसलाई फायरिङ गर्न लिएर गएर अनि आफ्नो व्यक्तिगत हतियारको रूपमा चाहिँ हामी कोतबाट दर्ता गरेर अनि हामीसँग राख्यौँ।
कतिको रमाइलो लाग्थ्यो अमेरिकाले चलाएको हतियार संसारभरि भरपर्दो हतियार मसँग आछ भन्ने हिसाबले?
हो, त्यो एउटा एक किसिमको सेनाको ब्युटी नै हो हतियार भनेको। पहिला M16 यो SLR हुँदाखेरि थोरै रोग पर्ने, एसएलआरमा अलिकति त्यो एसएलआरमा थोरै समस्या, टेक्निकल समस्याहरू त हुने नै भइहाले, त्यसको एडभान्स रूप हो नि त यो हतियारहरूको परिष्कृत भएको हो। अनि त्यसमाथि SLR पछि लगतै M16 पाउँदाखेरि यो हतियारमा रोग पर्दैन, लाइट वेट अनि राउन्डहरू भर्न पनि सजिलो भन्दाखेरि त त्यो त छुट्टै नै अनुभव हुने भइहाल्यो। मेरै साथीहरू पनि अरू अरू पल्टन नपर्नेले हतियार नपाउँदाखेरि उहाँहरूले सोध्नुहुन्थ्यो तिमीहरूको हतियार यस्तो भन्दाखेरि अलिकति छुट्टै आफूलाई प्राउड अफ फिल पनि हुने, हामीले ओहो छिटै यो हतियार पाइएछ, मेरो पल्टन अलिक कडा नै रहेछ भन्ने फिल आउने त्यो अवस्था चाहिँ थियो नि।
भनेको हतियारले कतिको आत्मविश्वास दिन्छ?
हतियारले त त्यो कन्फिडेन्ट लेभल बढाउने हतियारले, किनभने हामीसँग हतियार छ भने हामीसँग रोग पर्दैन, हामीले हतियारले काम गर्न सक्छौँ। परेको खण्डमा हामीले यसलाई सही तरिकाले ह्यान्डलिङ गरेर चाहिँ आफू सेफ भएर आफ्नो अपरेसनलाई सफल गर्न सक्छौँ भन्नेमा विश्वास थियो। जब त्यति विश्वास चाहिँ एसएलआरमा अलिक कम आउँथ्यो, किनभने उसमा रोग पर्ने समस्या भइरहने, रोग पर्दाखेरि त अब हामीले चाहेको रिजल्ट दिन पनि सक्दैनौँ, आफूमा कन्फिडेन्ट लेभल पनि अलिकति कम नै हुन्छ।
त्यस पछाडि अलिअलि थोरै मुभको बारेमा अनुभव सेयर गर्न सक्नुहुन्छ के छ कस्तो?
मुभको बारेमा जाँदाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्ने कुरा, अब म त भर्खरै नयाँ थिएँ, अब हाम्रो पुरानो सर, पुरानो हामी सिनियर पल्टनको प्यारेन्ट्सहरू हामी अब पोखराबाट जाने भएपछि त्यतिखेर हामी जानुभन्दा अगाडि हाम्रो गोरखबहादुर पल्टन चाहिँ हामीलाई बदली गर्न आएको थियो कि रोल्पाबाट। उहाँहरू आउँदाखेरि पुरा दाढी पालेको, सेना दाढीसँग त टाढा रहन्छ, पुरा दाढी जुङ्गा कपाल पालेर आएको भनेपछि अलिकति एक किसिमको डर पनि थियो क्या, कस्तो ठाउँमा जाँदैछौँ, अब रोल्पाबाट हामीलाई बदल्न आएको पल्टन पुरा दाढी जुङ्गै पालेर आएको थियो। त्यो अवस्था सिचुएसनले गर्दाखेरि सेना छडी दाढीमा एकदमै डिसिप्लिनमा एकदमै हुने, तर कपाल दाढी पाल्दाखेरि अलिकति कस्तो देखिन्थ्यो। तर के थियो भने त्यो सिचुएसनसँग भिज्नको लागि चाहिँ कपाल दाढी काट्न नकाटेर चाहिँ भिज्नुपर्ने अवस्था भएर त्यो थियो। अनि त्यो जाँदाखेरि अब हामीले जब पोखराबाट जाने भनेर हामी सामेल भएर उ गऱ्यौँ, एक किसिमको जय भैरवी भनेर चाहिँ हाम्रो एउटा स्लोगन नै छ, जय भैरवी। हामी जे काम सुरु गर्दाखेरि पनि जय भैरवी हुन्छ। अनि त्यो स्लोगनका साथ गाडीमा बसेर हात हल्लाउँदाखेरि चाहिँ एक किसिमको कुचबम नै आएको थियो क्या, कता कता एक किसिमको नयाँ अनुभव, एक किसिमको कस्तो कस्तो के त्यो फिल चाहिँ म अहिले व्यक्त गर्न सकिनँ। त्यो भएको थियो, सबैले हात हल्लाउँदै बिदाई गरेको पल्टनले अथवा गोरखबहादुरको नयाँ पल्टनले पनि हामीलाई बिदाई गर्ने बेला त्यहाँ आउनुभएको थियो। अनि हामी त्यो गर्दै हामी 3-4 दिनको बसाइपछि चाहिँ हामी रुकुमको गण हेडक्वार्टरमा पुगेको थियौँ।
ठाउँ ठाउँमा जाँदाखेरि अब लिङ्कअप पनि भयो होला अरूहरूसँग जाँदा, जस्तो कि अब लडाइँमा जाने फौजलाई पराष्ट्रलाई मोरल दिँदै पठाउँछन्, कस्तो रह्यो अनुभव? अन्त
हामीमा एउटा आत्मबल विश्वास भनेकै के थियो भने भैरवी माता हाम्रो, अब कतिलाई विश्वास लाग्छ लाग्दैन, म चाहिँ त्यसमा एकदमै बिलिभ गर्ने मान्छे परेँ। भैरवी माताको यस्तो पावरफुल शक्ति त्यो हामीलाई फिल हुन्छ। हामीले हरेक चुनौतीपूर्ण अवस्थामा हामी त्यो नाम लिँदाखेरि पनि हामीलाई त्यो आत्मबल, त्यो कन्फिडेन्ट, हामी सेफ भएको फिल हुन्छ। त्यही नै भएको हो। हामी जाँदाखेरि चाहिँ त्यतिखेर सिज फायर, यो युद्ध विराम त्यो लिटिल सर्टेन टाइम थियो, 2-3 महिना थियो। अनि त्यो टाइममा गएको हामी सर नर्मल्ली अहिले जसरी नै मुभ हुन्छ एज युजुअल नर्मल नै मुभ भएको। अब हाम्रो मुभ हुने प्रक्रियादेखि लिएर हाम्रो सेक्युरिटी प्रोसेस त हाम्रो सधैँ नै एउटै रहिरहन्छ, हामी जहिले नै हाई अलर्टमै मुभ हुन्छौँ। तर त्यसरी हुँदाखेरि हामी नर्मल्ली अब अलि त्यो अरू अवस्थामा भन्दा त्यो बेलामा मुभ हुनलाई सजिलो थियो। हामी पहिलो दिन गएर बुटोल गएर बस्यौँ, दोस्रो दिन दाङ गएर बसियो, अनि त्यसपछि तेस्रो दिन हामी रुकुमको बाङ्गे लाकुरी भन्ने ठाउँमा गएर बसियो, चौथो दिन हामी खारा ब्यारेक गएर बसियो, पाँचौँ दिनमा चाहिँ हामी पोखराबाट हिँडेको। अनि हाम्रो जुन मेन गन्तव्य भनेको त गौँडा हेडक्वार्टर हो, रुकुमको गौँडा हेडक्वार्टर बोहरा गाउँ चाहिँ हामी पाँचौँ दिनमा पुगेका थियौँ। 59 सालको चैतको 5 गते, हामी चैत 1 गते मुभ भएर चैत 5 गते रुकुमको गौँडा हेडक्वार्टर बोहरा गाउँमा पुगेर अब आफ्नो यो नयाँ कार्यथलोलाई चाहिँ हामीले सम्हालेका थियौँ।
हजुरहरूको त्योभन्दा पहिला एकचोटि लडाइँ परिसकेको थियो है?
त्यो खारामा हामी खारा 4 गते पुग्यो। खारामा यो चाहिँ पहिला यहाँ फर्स्ट राइफलसित यहाँ लडाइँ परिसकेको 59 समथिङ जेठमा होला, मलाई एकुरेट टाइम चाहिँ थाहा छैन। त्यो लडाइँ भइसकेको ठाउँ हो। यहाँ लडाइँमा चाहिँ तत्कालीन विद्रोहीले हार बेहोरेको, हार प्लस ठुलै क्षति बेहोरेको भनेर हामीले त्यहाँको हिस्ट्री हेर्थ्यौँ। हिस्ट्री हेर्दा सुन्दा र त्यो खारालाई हामीले त्यहीँबाट हामी फिजिकली रूपमा निहाल्दा यो खारा साँच्चीकै खारा हो। सेनाको लागि डिफेन्स सबैभन्दा महत्त्वपूर्ण हुन्छ। डिफेन्स एकदमै उपयुक्त डिफेन्स थियो। त्यही भएर यसमा त्यसले हामीलाई चाहिँ एउटा भोलि केही परिहाल्यो भने पनि हाम्रो यो डिफेन्स र हाम्रो यो तयारीले हामी जे पनि गर्न सक्छौँ भन्ने त्यो हामीलाई त्यो पहिलो स्टेजमै त्यो फिल बनाएको थियो खाराले।
भनेको कन्फिडेन्ट चाहिँ हुनुहुन्थ्यो यहाँहरू चाहिँ राम्रो?
कन्फिडेन्ट हामी एज युजुअल सबै मान्छे नै सेनाको हरेक व्यक्ति नै कन्फिडेन्ट त हुन्छन् नै, तर त्यो सिचुएसन र त्यो ठाउँले खाराले चाहिँ हामीलाई त्यो एक किसिमको कन्फिडेन्ट लेभललाई बुस्ट नै गराएको थियो।
त्यस पछाडि पहिला लडाइँ परेको जुन यहाँहरूको एक लेभलको त्यो भइसकेको थियो नि, अब लडाइँ परिसकेको ठाउँ जुन थियो, यहाँ पहिला गएर बोहरा गाउँ बस्नुभयो, त्यस पछाडि मात्रै भयो कि म के भयो पहिला गएर तल?
होइन, यो खारा भनेको चाहिँ यस्तो हो कि तिनवटा जिल्लाको सङ्गम बिन्दु नै हो, रोल्पा, रुकुम र सल्यानको। एकदमै थोरै समथिङ 3-4-5 किलोमिटरको एरियामा चाहिँ रोल्पा, रुकुम र सल्यानको सिमाना छ। त्यो भनेको त्यो तत्कालीन समयमा विद्रोहीहरूको लागि पनि उपयुक्त भाइटल जमिन प्लस हाम्रो सेनाको लागि पनि अब त्यो त हुने नै भइहाल्यो, जहाँ विद्रोहीको मुभमेन्ट बढी हुन्छ सेनाले त्यो ठाउँलाई क्याप्चर गर्नु नै सेनाको लागि सबैभन्दा भाइटल ग्राउन्ड हुन्छ। त्यो नै त्यो दुवैजनाको लागि चाहिँ उपयुक्त जमिन भएको कारणले गर्दाखेरि हाम्रो पहिलो रुकुमको बसाइ, रुकुम टेकाइपछिको पहिलो बसाइ नै हाम्रो खारा थियो। त्यसपछि हामी गण हेडक्वार्टर पुगेको।
अनि त्यस पछाडि गएर हजुरहरूको सुरुको के छ त्यहाँ पर्सेप्सन, दायाँ बायाँ जाने, पेट्रोलिङ कतै जानुहुने, के कस्तो रह्यो त्यहाँ खारा भइसकेपछि?
हामी रुकुम गएपछि हामी फर्स्ट राइफलसित समथिङ एक महिना जस्तो हामी फर्स्ट राइफलको कमान्डमा हामी एक महिना जस्तो बस्यौँ। हाम्रो बुझु प्लस अब फर्स्ट राइफलले जे हामीले पेट्रोलिङ गर्दाखेरि फर्स्ट राइफलसित काम गर्थ्यौँ। प्लस त्यहाँ बज्रदल गुल्म पनि त्यहाँ हामीसँगै एउटै पेरिमिटरमा बज्रदल गुल्म पनि थियो। बज्रदल गुल्म, फर्स्ट राइफल र हामी भैरव दल तिनवटैको कम्बाइन्ड रूपमा चाहिँ पेट्रोलिङहरू हुने। हाम्रो एउटा 7 दिने अपरेसन त्यतिखेर समथिङ यो स्वास्थ्य शिविर टाइपको अपरेसन थियो। बज्रदलको कमान्डमा हामी गएका थियौँ। बज्रदलको गुल्म थियो, त्यहाँको गुल्मपति मेसाब पदमबहादुर सिंह हुनुहुन्थ्यो, मलाई याद छ। पदमबहादुर सिंह मेसाबको कमान्डमा चाहिँ हामीले त्यहाँ 7 दिनको अपरेसन सञ्चालन थियो। यो स्वास्थ्य शिविर प्लस एरिया डोमिनेटिङ, युद्ध विराम नै भए पनि त अब गतिविधिहरू त भइ नै रहेको हुन्छ। अनि एरिया डोमिनेटिङ प्लस हामीलाई चाहिँ दोहोरो कुरा, एउटा सैनिक नागरिक सम्बन्ध प्लस चाहिँ अब हामीले सेनाले गर्नुपर्ने मुख्य कर्तव्य भनेको त एरिया डोमिनेटिङ नै हो, एरियाको स्टडी हो। त्यो गर्नको लागि 7 दिनको मेडिकल शिविर थियो। गाउँलेहरूलाई मेडिकल सुविधा प्रदान गर्ने, अब सकेको फर्स्ट एडहरूको बारेमा र सुरक्षा सम्बन्धी अवेरनेस, अनि त्यहाँबाट केही मात्रामा खबरहरू पनि सङ्कलन गर्ने, उनीहरूको गतिविधि के छ युद्ध विराम नै भए पनि भनेर त्यसको लागि हामी 7 दिने अपरेसन चाहिँ हाम्रो पल्टन नआउँदै हामी बजदल, फर्स्ट राइफल र भैरवी दल भएर बजदलको मेसाब हुनुहुन्थ्यो को कमान्डमा हामी 7 दिने अपरेसन गएर आइसकेका थियौँ।
केही फेला परेन त्यता अरू?
त्यतिखेर फेला पर्ने कुरा भएन, केही खबर सङ्कलन भयो होला। अब म स्पेसली नयाँ भएर अब हामीलाई त्यतिखेर सबै आइडिया थाहा नहुने भएर भएन, केही खबर सङ्कलन त अब कमान्डर लेभलमा त त्यो पक्कै नै भयो।
जस आर्मीको एक लेभलको आफ्नो तयारी चाहिँ थियो,
आर्मीले जहिले पनि तयारी, आर्मी जुनसुकै अवस्थामा पनि तयारीमा हुन्थ्यो।
गरिहाल्छ।
अब त्यो बेला भनेको उच्च तयारीमा थियो।
त्यस पछाडि अरू चाहिँ के छ त्यो घटनामा? अहिले आउँला, घटना आउनुभन्दा पहिला दायाँ बायाँका दिनहरूमा कतैतिर अब कस्तो रह्यो त्यहाँ पछाडिको दिनहरू?
त्यहाँ पछाडिको दिनहरू भनेको त्यो समथिङ 2-3 महिनापछि युद्ध विराम त्यो सकियो। सकिएपछि फेरि निरन्तर त्यो युद्धको क्रम भङ्गता स्टार्ट भयो। त्यसपछि हाम्रो पट्रोलिङ भनेको त दैनिकै जसो हाम्रो एओआरमा त भइ नै हाल्थ्यो होइन। अलि एओआर भन्दा हामी बाहिर, एओआर भन्ने बित्तिकै रुकुम जिल्ला पुरै होल नै पर्यो। तैपनि अब सबै ठाउँमा त सेनाले हाम्रो जनशक्ति प्लस इक्विपमेन्ट हामीले डोमिनेट गर्न गाह्रो पर्थ्यो। कतिपय ठाउँमा हेली सपोर्ट चाहिने हुन्थ्यो जानलाई। त्यहाँको भौगोलिक अवस्था एकदमै विकट, धेरै ठुल्ठुला डाँडाहरू भएको कारणले गर्दाखेरि अब हिँडेरै मात्र चाहिँ त्यो पट्रोलिङ गर्न, अपरेसन सञ्चालन गर्न अलिक समस्या हुने भएर कति ठाउँमा हेली लिफ्टकोबाट पनि जानुपर्ने हुन्थ्यो। आफ्नो एओआर वरिपरि पट्रोलिङ गर्ने, खबर सङ्कलन गर्ने। अब हाम्रो त्यहाँ त्यो तत्कालीन समयमा हामीले सिभिलहरूसँग पनि खबर सङ्कलन हुन्थ्यो। सिभिलहरूले खबर सङ्कलन त गर्ने त हुन्थ्यो, एउटा इन्टेलिजेन्स डिपार्ट छुट्टै हुन्छ सेनामा पनि, इन्टेलिजेन्स डिपार्टले आफ्नो खबर सङ्कलन गरिरहेको हुन्छ। हामीले पनि पट्रोलिङ जाँदाखेरि इन्डिभिजुअल गाउँका मान्छे सर्वसाधारणहरूसित पनि हामीले उहाँहरूसित गर्ने सैनिक नागरिक सम्बन्ध नै सबैभन्दा ठुलो कुरा हो। त्यो कुराले गर्दाखेरि उहाँहरूले पनि कसैलाई नभन्नु भनेर यस्तो यस्तो छ, यसरी मुभमेन्ट छ यिनीहरूको, यता गएका छन् यस्तो भनेर त्यो केही न केही र्युमरहरू, कतिपय र्युमरहरू हुन्छन्, कतिपय खबर पुरै सत्यता पनि हुँदैन, कतिपय जे भए नि खबर सङ्कलन हुन्थ्यो। त्यही खबरको आधारमा हाम्रो यो फर्दर प्लानिङहरू, अपरेसन लन्चहरूको लागि चाहिँ हाम्रो अपरेसन डिपार्टहरूले, अब हाम्रो कमान्डरहरूले प्लानिङ बनाउनुहुन्थ्यो।
एउटा सिपाहीले कसरी बुझ्नुहुन्थ्यो पहिला चाहिँ यहाँ आएका हुन् फेरि आउलान् भन्ने जस्तो लाग्थ्यो कि यहाँ हार खाछन्, धेरै ढुट्टो भएको तिनीहरूको भन्छ?
होइन, अब यसो विद्रोहीको स्वभाव हरेक यो विद्रोही मात्र नभइकन हरेक मान्छेको यो काइन्ड अफ रिसिभीको स्वभाव भनौँ, यो विद्रोही भन्दा पनि रिसिभी त हो नि। दुईवटा, एउटा सरकारमा भएको पार्टी र अब एउटा सरकारलाई ढलाउन खोज्ने पार्टीको बिचमा त सेनाले मध्यस्थताको भूमिका निर्वाह गर्ने हो। सरकारलाई पनि क्षति हुन नदिने, ऊ चाहिँ विद्रोहीलाई पनि कभर गर्न नदिने, उसको पनि क्षति न। त्यो अवस्थामा उनीहरू त रिसिभी साध्नलाई त फेरि आइ नै हाल्ने भए। त्यो हामी त तयारी अवस्थामा हुन्थ्यौँ। अब हार खाएको भनेर उनीहरूले सरेन्डरै गरेको अवस्था थिएन, बाहिर बाहिर आतङ्क नै फिजाइरहेको थिए। कतै मान्छेलाई अपहरण गर्ने, कतै के गर्ने, कतै सैनिकसम्म त क्लोजअप भएको मान्छेहरूलाई चाहिँ अपहरण गर्ने अथवा कतिलाई हत्या पनि गरे, त्यो अवस्था थियो। अनि कतिले अब सैनिक विरुद्धको उ गर्ने मान्छेहरूलाई पनि हामीले निगरानीमा राख्थ्यौँ कि कोही मान्छेहरूले चाहिँ सैनिक विरुद्ध अफवाह फैलाउने, त्यो समयमा पनि सैनिकको बारेमा चाहिँ खबर अरूलाई पास गर्ने त्यस्तो मान्छेहरू हामी निगरानी पनि गर्थ्यौँ। सबै मान्छे सैनिकसँग सबै राम्रो सम्बन्ध भएका मान्छे हुँदैनन्। मान्छेको नियत र नेचर भन्ने फरक कुरा हो। हेर्दाखेरि एउटादेखि नै उसले गर्ने व्यवहार फरक पर्न सक्छ। कतिपय कुराहरू त्यो हामीभित्रै पनि लागू हुने कुराहरू थिए त्यो बेलामा।
हो।
त्यही भएर हामीले सबै मान्छेहरूलाई इन्डिभिजुअल सेनाले हेर्ने भनेको यो मान्छेको व्यक्ति, हामी सेनासँग सम्बन्ध र सेनाको खबरलाई बाहिर लिक गर्ने सम्बन्धमा चाहिँ हामीले हरेक मान्छेलाई मोनिटर गरिन्थ्यो। अब हामी इन्डिभिजुअल पट्रोल हिँड्दा, कोभर्टमा हिँड्दा, हामी कोभर्टमा कहिले कहिले हामी कोभर्टमा जान्थ्यौँ। कोभर्टमा गएर त्यो मान्छेहरूसँग कुरा गऱ्यो भने कोही मान्छेहरू हामीसित पोजिटिभली कुरा गर्नुहुन्थ्यो, कोही नेगेटिभली लिनुहुन्थ्यो। हामी त्यो मान्छेहरूलाई चाहिँ हामी कन्भिन्स गर्ने त्यो काम पनि गर्थ्यौँ। उनीहरूसित कति खबर लिन सकिन्छ, हाम्रो मेन उद्देश्य खबर लिनु नै हो। खबर लिएर उहाँहरूप्रति, नागरिकप्रति झुकाव सेनाप्रति अथवा राज्यप्रति बनाउनु नै हो। अब कतिपय ठाउँमा चाहिँ अब मान्छेको मनोविज्ञानलाई चेन्ज गर्नलाई त तत्कालीन विद्रोहीले पनि त्यही हत्कण्डा अपनाइरहेको हुन्थ्यो। त्यो कारणले गर्दाखेरि कतिफेर हाम्रो मनोविज्ञान र विद्रोहीको मनोविज्ञानले गर्दाखेरि उहाँहरू पनि कन्फ्युजनमा हुनुहुन्थ्यो क्या, त्यो अवस्था थियो।
पहिलाको टोली ड्युटी बस्दा भन्नुहुन्थ्यो फरैले यो यहाँबाट यसरी हाने यसो यसो भन्ने त एक किसिमको उता थियो होला।
अनि त्यो हामी फराइसँग इन्डिभिजुअली रूपमा म त्यहाँ बस्न पाइनँ खारामा, तर जे भए नि यस्तो यस्तो छ, यो यो इलाकामा चाहिँ एम्बुसिङ गरेको अथवा चाहिँ यो यो इलाकामा अलिक बढी थ्रेट भएको भनेर चाहिँ त्यो ठाउँ हामीलाई कभर थियो, लोकेट थियो हामी, किनभने यो यो ठाउँमा फराइको पालामा यहाँ फायरिङ भएको थियो, यो ठाउँमा उ भएको थियो। उनीहरूले गर्ने र्युमरहरू, राँके जुलुसहरू बढी निकाल्थ्यो। त्यो टाइममा चाहिँ राँके जुलुस बढी हुन्थ्यो क्या। राँके जुलुस सर र एउटा डाँडामा चाहिँ समथिङ अब केरा केही बल्ने कुराहरू बनायो, अनि त्यहाँबाट एकजना मान्छेले धेरैवटा बत्ती बालिदिएपछि हामीलाई उनीहरूले चाहिँ एउटा त्यो र्युमर सिर्जना गर्ने हो। तर सेना त्यति लाटो पनि हुन्थेन, अब सेनालाई त स्ट्राटेजी भन्ने कुरा थाहा हुन्छ। अनि त्यही भएर हामीले त्यो कुरालाई चाहिँ हामी इग्नोरै गर्थ्यौँ, हामीले त्यसलाई मोनिटर गर्थ्यौँ, इग्नोर गर्थ्यौँ, किनभने यो हामीलाई चाहिँ उनीहरूले झुक्याउन खोजिरहेछ, तर हामी झुकिँदैनौँ, हामीलाई त्यो कुरामा चाहिँ हामी एकदम दृढ कन्फिडेन्ट थियौँ।
अब नजिक नजिक आउँ, अब 3-4 दिन 4-5 दिन केही छ युद्धभन्दा के अरे त्यहाँ ब्याटल हुनुभन्दा पहिलाको केही साइनहरू?
होइन, त्यो 3-4 दिन 4-5 दिन भन्दा नि यस्तो छ कि अब हाम्रो त्यो पोस्टर 3-4 ठाउँमा थियो त्यतिखेर। जाजरकोटमा थियो एउटा कम्पनी, जाजरकोटमा एउटा कम्पनी थियो, रुकुमको सदरमुकाम त्यतिखेर खलङ्गा थियो, खलङ्गामा एउटा कम्पनी थियो, खारामा एउटा कम्पनी, अनि गणेटघरमा अरू अलिकति थोरै फौज मुसिकोट भन्ने ठाउँमा पनि थियो। मुसिकोट सडक निर्माण कार्यगणमा थोरै फौज, 100 फौज त्यहाँ पनि थियो। अनि त्यसपछि अब हामी पहिला म खलङ्गा गएँ, खलङ्गा पोस्टमा 3 महिना बसेपछि खलङ्गा गगुलमा थियो। अनि त्यो 6-6 महिनामा कम गुल्महरूलाई चेन्ज गराउने, अब एकै ठाउँमा बस्दाखेरि अलिक गाह्रो हुने भएर, गाह्रो प्लस अब सबै ठाउँको बारेमा सबै मान्छेलाई जानकारी होस् भनेर 6 महिनामा गुल्म चेन्ज हुने भयो रुकुम गएको पहिलोचोटि। म पहिला गणबाट खलङ्गा गुल्ममा आएँ, गुल्मामा खटिएर त्यसपछि दसैँ तिहारपछि गुल्मा चेन्ज भएर खारा जाने भयो गगुलमा। म खगुलमाको सिपाही भए पनि गगुलमासँगै खगुलमा स्थानान्तरणमा म खारा पुगेँ 60 सालको कार्तिकमा। कार्तिकपछि म खारामै निरन्तरता रह्यो, त्यतिखेर तालिम ट्रेनिङ भइसकेको थिएन, खारामै निरन्तरता म बसेँ। अनि एक वर्ष समथिङ बसेपछि एक वर्षपछि फेरि गगुलमालाई खाराबाट चेन्ज गर्ने भन्ने हो। गुल्मा एक वर्ष बसेँ, खारा अलि अरू ठाउँको दृष्टिकोणले अलि बढी जोखिम ठाउँ भएको कारणले गर्दाखेरि अनि गगुलमालाई चेन्ज गर्न खगुलमा आउने भन्यो। अनि म खगुलमाको मान्छेलाई चाहिँ चेन्ज नगर्ने, गगुलमा मात्र चेन्ज हुने भनेपछि गगुलमा र अरू कम्पनीको चेन्ज हुने, खगुलमाको मान्छे चाहिँ खगुलमामै रहने भनेपछि म त्यहाँ निरन्तरता फेरि मैले गगुलमासँग म मुभ भएर गणमा आउन नआइकन म फेरि खारामै बसेँ, आफ्नै कम्पनीसँग बसेको 3-4 महिना। हामी त्यहाँ त दैनिक रूपमा पट्रोलिङ हुन्थ्यो, त्यो एरियामा पट्रोलिङ हुने। त्यसपछि यो नेपाल बन्द समथिङ कहिले थोरै बन्द कहिले अलि लामो बन्द यस्तो त भइ नै रहन्थ्यो त्यो सङ्कटकालको उमा। त्यो हुँदाखेरि त्यो हाम्रो लडाइँ हुनुभन्दा अगाडि ठ्याक्कै 10 दिन नेपाल बन्द थियो क्या। अहिले मलाई त्यतिखेर लाग्छ कि अब त्यतिखेर हाम्रो मनोविज्ञानले पनि काम नगरेको, किन नेपाल बन्द गर्छ भन्दाखेरि त नेपाल बन्दको मेन रिजन भनेको उनीहरूको मुभमेन्ट चाहिँ अलिकति गर्न सजिलो हुने रहेछ। त्यतिखेर चाहिँ नेपाल बन्द किन गर्छ, अब हामीलाई त्यतिखेर सबै कुरा थाहा हुने पनि हुन्थेन। चैत 20 गतेबाट 30 गतेसम्म नेपाल बन्दको यो ऊ थियो। खारालाई चाहिँ जहिले पनि क्या, म यो 60 साल कार्तिकमा म खारा गएँ, जहिले पनि खारा हान्छ नै भन्ने थियो कि गाउँलेहरूले खारा हान्ने, यो र्युमर खबर त आइरहेको हुन्थ्यो क्या। कतिपय खबरहरू चाहिँ कस्तो हुन्थ्यो भने आइरहँदाखेरि यो किसिमको उनीहरूले भ्रम सिर्जना गरेर हाम्रो मनोबलमा अलिकति चोट पुर्याउन खोजेको हो कि भन्ने हुन्थ्यो। तर फेरि मैले यो सम्झिन्थेँ त्यो यो मात्र होइन नि त, त्यो हामीले बच्चामा पढेको कालुको उखान जस्तो पनि हुन्छ, सधैँ हान्छ हान्छ भन्ने हामी तयारी नहुने, अनि त्यहाँबाट जुन दिन हान्छ त्यो दिन तयारी छैन, अरू दिन सधैँ तयारी छ। त्यो अवस्थामा चाहिँ हामी चाहिँ सधैँ नै तयारी हुन्थ्यो। खाराको डिफेन्सले हामीलाई तयारी बनाउँथ्यो, खाराको भौगोलिक बनावटले हामीलाई सधैँ नै तयारी बनाउँथ्यो कि त्यो खारा नै त्यस्तो ठाउँ छ कि इन्डिभिजुअल त्यो खारा जसले देख्यो भने ओहो भन्ने छ कि सेनासँग आबद्ध भएको हर कोही व्यक्ति त्यहाँ खारा पुग्छ भने ओहो भन्ने छ कि त्यो ठाउँ डिफेन्स त्यो क्या सेनाको लागि एकदमै सुइटेबल ठाउँ त्यो थियो। अनि त्यो चैत 20 गतेबाट 30 गतेसम्म चाहिँ नेपाल बन्द थियो। यो बन्दमा चाहिँ कहीँ न कहीँ हान्छ भन्ने थियो। हामीलाई अलिअलि र्युमर खबर चाहिँ यो माघ फागुनबाटै खारा हान्ने ठुलो तयारी हुँदैछ भनेर हामी पट्रोलिङ जाँदा हामीले त्यो सिभिलहरूसँग चाहिँ हामीले त्यो उ गर्थ्यौँ। अब कतिपय कुरा हामी पत्याइन्थ्यौँ, कतिपय कुराहरू खबरमा ल्याएर खबर पनि समाचार बनिहाल्दैन, त्यो खबरलाई त्यो फ्याक्ट चेक गर्नुपर्ने हुन्छ।
चाल्न पर्यो।
हामी तयारी अवस्थामा थियौँ। अब उनीहरूले कतिलाई चाहिँ अब मान्छेहरूलाई र्युमर फैलाउनको लागि सेनाको मनोबल गिरोस् भन्नको लागि पनि गरे हुन्छ भन्ने थियो। कतिपय कुराहरूमा चाहिँ उनीहरूको तयारी ठुलो छ भनेर मैले चाहिँ एकचोटि यो बाफु खोला भन्ने सल्यान समथिङ सल्यानमै पर्छ होला यो, किनभने खौलाभन्दा अलिकति अगाडिको एरिया हो, हामी त्यो एरिया चाहिँ पट्रोलिङ गर्थ्यौँ। एकचोटि बाफु खोला जाँदाखेरि चाहिँ उनीहरूले त्यहाँको सिभिलले के भन्थ्यो भने 7वटा यो भैँसी काटेर चाहिँ यसरी चाहिँ यो गाउँका मान्छेहरू धेरै कलेक्ट गरेको छ, डोकोहरू धेरै ऊ जम्मा गरेको छ, पिक साबेलसहित गाउँका मान्छे धेरै उठाएको छ, रोल्पाको दहबन एरिया यो दलसिङ एरियाको मान्छेहरूलाई भनेर त्यो खबर आएको थियो। कहीँ न कहीँ ठुलो तयारीको लागि यिनीहरूले काम गरिरहेछ भन्ने थियो। अनि त्यो भएपछि कता कता यो बन्दमा कतै खारा हान्छ कि भन्ने थियो, तर हामी खारामा चाहिँ एभ्रिडे नै हान्छ भनेर हाम्रो तयारी चाहिँ सधैँ नै थियो। अनि त्यो भएपछि चैत 20 गतेबाट 30 गतेसम्म नेपाल बन्द थियो। हामी निरन्तर रूपमा पट्रोलिङ गर्ने, आफ्नो एओआर त हामीले जहिले नै सेफ्टी गरिरहेकै हुन्थ्यौँ, किनभने त्यहाँ केही खबरहरू आयो भने त हाम्रो अझ तयारीको लागि अझ अर्को स्टेप हामी अप्नाउनु पर्ने हुन्थ्यो।
एउटा जेनरली तयारी भन्दा हाम्रो हाई लेभलको तयारी सधैँ नै थियो, त्योभन्दा नि अझ सुपर हाई लेभलको तयारीको लागि चाहिँ हामी खबर सङ्कलन गर्ने अथवा केही परिहाल्यो भने अझ हामी सेफ्टीका साथ चाहिँ हामीले यहाँ केही पनि हुन क्षति हुन नदिकन हामी काम गर्न सक्छौँ भन्ने त थियो। अनि हाम्रो त्यो पट्रोलिङ जाँदाखेरि 20, 21, 22, 23, 24 हाम्रो 5 दिन भइसकेको थियो ऊ भएको, हामी पट्रोलिङ गरिरहेको हुन्थ्यौँ, केही पनि खबर थिएन क्या त्यतिखेर चाहिँ, केही पनि खबर थिएन। जब 25 गते खारा हान्ने भयो, 24 गते राति हाम्रो त्यो तयारी पनि केही केही कुराहरू चाहिँ केही काम हुनभन्दा अगाडि देखिने लक्षणमा म डिपेन्ड गरेँ, त्यो ठ्याक्कै नै त्यही भएको थियो कि त्यो दिन मैले फिल गरेको अरू दिनभन्दा फरक थियो क्या सिचुएसन नै। हामी 6-10 को ड्युटी बसेर राति 1 बजी उठेर पट्रोल गएको, दुईवटा लौटसापको कमान्डमा दुईवटा सिमु पट्रोल गएको थियो क्या। यो खाराभन्दा मुन्नीपट्टि एउटा के भन्ने ठाउँ छ, मलाई अलि अलि नाम आएन, हाइबाङ अथवा समथिङ के भन्छ कि अहिले त्यो अलि धेरै भए छोडेको, त्यही भएर बेसी खारा के अरे यो झुल्नेठाभन्दा मुनि अलि त्यो डाँडो पनि यस्तो भौगोलिक रूपमा पनि अलि भिर नै छ होइन। त्यहाँबाट समथिङ एकजना, अब मैले नाम भनिनँ, ओली थरका मान्छे चाहिँ त्यतिखेर तत्कालीन विद्रोहीको अलि ठुलै कार्यकर्ताका रूपमा थिए। अनि तिनको घरतिर चाहिँ हामीले कडन गर्ने अथवा त्यहाँ खबर सङ्कलन गर्ने अथवा त्यो मान्छे आएछ भन्ने कुरा भएपछि त्यो लेभलमा हाम्रो तयारी थियो। दुईवटा सेमु पटोल एकैचोटि रातिमा लन्च भएको थियो, अलिक कम मात्रामा हुन्थ्यो राति नै लन्च चाहिँ, किनभने बिहान 3-4 बजे चाहिँ हामी लन्च गरिराखेको पटोलहरू हुन्थ्यो नि, तर राति 1 बजे लन्च हुँदाखेरि के केही सिम्टमहरू चाहिँ कस्तो भने त्यो हुनुभन्दा अगाडि अर्ली अफ the अब भनौँ न दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले सङ्केत गर्छ भनेकै जस्तो त्यो उखान त्यहाँ लागु भएको थियो क्या, मैले फिल गरेको। हामी पहिलो पालो बस्ने सबै नै पटोल थियौँ, 6-10 को पालो बसेर हामी 1 बजे पटोल सामेल भयो। पटोल जाँदाखेरि हाम्रो नर्मल्ली अब यसो खाजाहरू दिने अथवा हाम्रो त्यो ड्राई फुडहरू भन्दाखेरि पनि हाम्रो पल्टनमै बनाएर चाहिँ स्केलको मैदाहरूलाई मालपुवाहरू आलु कबाफहरू बनाएर दिने चलन थियो। त्यो दिन चाउचाउ नै दियो कि, चाउचाउ किनभने त्योभन्दा अगाडि मलाई दिएको त्यति रेकर्डै छैन कि, किनभने त्यही पल्टनको युज हुन्थ्यो सामानहरू, मालपुवा चाम्रेहरू बनाउने हामीले त्यस्तै नै लिएर हिँड्थ्यौँ। कतिपय लामो ठाउँमा जानु पऱ्यो भने अब चामलै लिएर गएर उतै गएर चाहिँ हामी पकाएर खानेहरू भन्ने थियो। त्यो दिन चाउचाउ नै दियो। अनि चाउचाउ दिँदाखेरि म पनि अलिक छक्क पनि, किन चाउचाउ दिइरहेछ आज, अहिलेसम्म दिएको त्यति मलाई थाहा पनि छैन, अलिक कमै मात्रामा दियो होला अथवा त्यो दिन म गएको थिइनँ होला, चाउचाउ दियो भनेपछि अलिकति छुट्टै फिल हुने क्या। राति गएर त हामी बिहान त आइहालिन्छ, चाउचाउ किन दिइरहेछ भन्ने थियो। अनि गयो हामी त्यो पुरै त्यो तल समथिङ ओली थरको मान्छे, नाम त थाहा छ मलाई, मैले नाम चाहिँ मैले भनिनँ किनभने यो धेरै भइसक्यो भएर, ओली थरको मान्छेको घरमा हामी चाहिँ कभर गर्न गयौँ। त्यो कभर गर्दाखेरि त्यहाँ केही पनि छैन क्या। त्यो एरिया त्यत्रो राति हाम्रो 2 सेमु फौजले चाहिँ हामीले पेट्रोलिङ गऱ्यौँ। मलाई लाग्छ कि हामीले केही पनि खबर प्राप्त गरिएन क्या, यो आज हुँदैछ यस्तो केही खबर पनि हामीले प्राप्त नगरेपछि हामी 9, 9:30 बजीतिर ब्यारेक फिर्ता हौँ। पुरै रातिको समय कडन गरेर गाउँहरूमा मान्छेहरूसँग गर्ने, अब त्यो रातको समयमा त तत्कालीन विद्रोही भए पनि उठेर भागिहाल्ने भयो भने गाउँमा आएर सुतिया छ उनीहरूको केही छ भने पनि भएन। अनि हामी 9 बजीतिर ब्यारेक फर्क्यौँ। ब्यारेक फर्केपछि अब पट्रोल गरेर आएपछि हामीलाई अब फटिङ फाटिङ भन्ने कुरा रेस्ट थियो त्यो दिन, पट्रोल गरेर आउने हामी रेस्ट गरिरहेको थियौँ, पल्टिरहेको थियौँ खानासाना खाएर। दिउँसो समथिङ 11 बजीतिर होला, टाइम एकुरेट नभए पनि यही टाइम हो, 11 बजीतिर मेस साहबले चाहिँ गुलमपति साहबले चाहिँ हलदार साहबसम्मलाई सबलाई सामेल गर्नुभयो। सामेल गरेर चाहिँ मेस साहबको गोलघरमा अब केही खबर आएछ त्यतिखेर मैले सुनेअनुसार यो प्रहरीको क्षेत्रीय कार्यालयबाट भन्ने छ, मलाई त्यो चाहिँ अपुष्ट हो, मेरो लागि चाहिँ अपुष्ट हो, जे पनि केही खबर आएर सामेल गर्नुभयो, यस्तो यस्तो छ अरे भनेर खबर आइपुग्यो 11 बजे। हामी त्यत्रो बिहान पट्रोल गरेर आउँदा केही पनि छैन। त्योभन्दा अगाडि चाहिँ खारा हान्छ भनेर तयारी ठुलो छ, 7वटा भैँसी काटेछ भन्नेसम्म पनि हामीले सुनेको, भैँसी काटेर सुकुटी बनाउने, यो सातु पिनिरहेछ अरे, गाउँबाट मान्छे उठाइरहेछ अरे, प्रत्येक मान्छेले डोको साबेल पिक लिएर चाहिँ मान्छेलाई चाहिँ कलेक्सन गरिरहेको अरे उनीहरूले यो सहयोगको लागि, उनीहरूको पहिलो मोर्चामा खटाउनको लागि भनेर चाहिँ गरिरहेको थियौँ। त्यो खबर हामीले लिएको हो। तर त्यो दिन हामीले केही पनि खबर प्राप्त गरेन कि हामी पट्रोल गयो आइयो नर्मल्ली अवस्थामा क्या। हामीलाई आएर ब्रिफिङ गर्दाखेरि पनि लौट साहबहरूले ल ठिक छ भनेर ऊहरू त्यस्तो बारेमा यस्तो छ तिमीहरू तयारी अवस्थामा भन्नु, त्यो पनि भएन कि, किनभने त्यो खबरै थिएन कि त्यति बेला। 11 बजीतिर मेसाले सामेल गरेर चाहिँ सिटी बजार सामेल गरेर ऊ गर्नुभयो समथिङ आधी घन्टा पौने घन्टा कति ब्रिफिङ गरेपछि अनि हामीलाई पुरै होल मान्छेलाई सामेल भयो क्या, पुरै पल्टन काइन्ड अफ स्ट्यान्डोमै गयो क्या। स्ट्यान्डो भने तयारीको लागि हो। प्रत्येक पोस्टमा हामीले 20 लिटर पानी हुनै पर्ने, ग्रेनेड एक एक बाक्सा प्रत्येक पोस्टमा ग्रेनेड, चाहिने एमुनेसन, अब कुन हतियार छ हतियारमा डिपेन्ड गरेर एमुनेसन, चाहिने एमुनेसन, म्यागजिन खोतमा भएको हाम्रो टोटल्ली केही केही भन्दा बाहेक सबै हतियार एमुनेसन सबै नै हरेक पोस्टमा उ गरियो। त्यतिखेर हाम्रो फायरबल भन्ने हुन्थ्यो, फायरबलको लागि चाहिने मट्टी तेल, अनि मट्टी तेल बोतलमा, अनि फायरबलहरू अलिकति बढी, किनभने त्यहाँ लाइनको सुविधा थिएन, अब के के रातिमा अलिकति उज्यालोको पनि आवश्यकता अनि त्यो फायरबल, अनि हतियारमा हाल्ने रड फुलथुलो सफाइका सामानहरू सबै, 20 लिटर पानी अनिवार्य, त्यो सबै कुरा तयारी गरेर सबै पोस्टमा तयारी गरेर अनि दिउँसो पट्रोल जाने कार्यक्रम भयो।
पटोल 3 लटको पटोल सञ्चालन भयो त्यो दिन। कतिपय मान्छेहरूले इन्टरभ्यू दिँदाखेरि अलिकति झुक्किएर भन्नुभएको छैन, सायद बिर्सिनु पनि भयो होला। 3 लट पटोल भयो, 2 बजे, 3 बजे र 4 बजे जाने पटोल थियो। मलाई स्टिल रिमेम्बर, म अहिले सम्झिरहन्छु त्यो कुरा। 2 बजे, 3 बजे र 4 बजे जाने पटोल थियो। 2 बजे जाने कामी डाँडा इलाका, 3 बजे जाने खारानेटा इलाका, 4 बजे जाने चाहिँ पेरिमिटर, आफ्नै त्यो पेरिमिटर इलाकामा चाहिँ केही उनीहरूले तयारी गरेर आउँदैछ कि भनेर त्यस्तो पटोल थियो। 3वटा पटोल गयो। त्यसपछि हामी ब्यारेकमा बस्ने मान्छे, कतिपय मान्छे हामी जिस्की पनि रहेको छौँ, ए माओवादी आइरहेछ, तत्कालीन माओवादी भनिन्थ्यो होइन, माओवादी नै हो त आइरहेछ, ऊ त्यहाँबाट डोको बोकेर हामी जिस्किएर अरू साथीसँग एज युजल कुरा गरिरहन्थ्यौँ। त्यो दिन बिहिबार पनि थियो। अब हामीले खसी अब काट्ने मासुको स्केल हुने दिन हो बिहिबार। मासुको स्केल हुँदाखेरि चाहिँ के थियो भने अब खसीको टाउको अब प्रायः इन्डिभिजुअल व्यक्तिले किनेर खाने, अब त्यहाँ अरू त्यस्तो हाम्रो खानेकुराहरू त्यस्तै पाउँथेन, किनभने बजार नजिक थिएन। अनि मासु भएन, खसी भयो भने मासु किनेर खाने, अब ग्रुपिङमा खाएर रमाइलो गर्ने, यसो रमाइलो हुने, स्केलको भन्दा एक्स्ट्रा खाने भन्ने थियो। अनि हामी त्यो खाँदा खाँदै पनि हामीले के गरेर जान्थ्यौँ, यहाँ केही लडाइँ भएर केही भयो भने त यो टाउको कसले खान्छ, यस्तो जोकिङ पारामा हाम्रो त्यतिखेरको एज पनि यङ एज, अलिक जोकिङ पनि बढी हुन्थ्यो। नर्मल भनौँ न फर्मालिटीको कुरा भन्दा कतिपय भाइ साथी त जोकिङको कुरा पनि हुँदै थियो। अनि 3वटा पटोल लन्च भइरहेको थियो। म चाहिँ 81 तालिम गरेको थिइनँ, तर मेरो हाइटले गर्दाखेरि मेसाबले मलाई चाहिँ 81को त बेसिक गर्ने भनेर मलाई एक हप्ता अगाडि मात्र त्यो बेसिक तालिममा चाहिँ मलाई इन्क्लुड गर्नुभएको थियो। मसहित अर्को 2जना उस्तादहरू पनि हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यो 81को बेसिक तालिम, 81ले कसरी फायरिङ गर्छ, 81लाई ह्यान्डलिङ गर्ने त्यो जेनरल प्रोसेस मात्र, अब त्यो जुन तालिममा गर्ने प्रोसेस त होइन कि जेनरल प्रोसेस चाहिँ परिआएको खण्डमा त्यो 81 ह्यान्डल गर्न सकोस् भनेर म चाहिँ त्यसमा थिएँ। अनि मैले एक हप्तादेखि नै 81को बारेमा गरिरहेको थिएँ। जे पनि 81 फायरिङ गर्ने, माउन्ट गर्ने, डिसमाउन्ट गर्ने, लोकेसन हेरेर चाहिँ त्यसको दिशा डिग्री हुन्छ होइन, दिशा डिग्री र हाइट भन्ने हुन्छ। मलाई पनि त्यति नै थाहा छ, त्योभन्दा बढी थाहा छैन त्यसको। त्यो म लगाउन मैले सिकिसकेको थिएँ कि ह्यान्डलिङ गर्दा कसरी गर्ने, त्यो बेस गाड्दाखेरि के हुन्छ, अनि यसलाई सफाइ गर्ने प्रोसेस के, अब त्यो चाहिँ किनभने केही परिहाल्यो भने त 81को मेन पावर अब कम भएको कारणले गर्दाखेरि मलाई त्यहाँ अलि हाइट भएको मान्छेलाई अलिक सहज पनि हुने अलि भनेर चाहिँ मलाई 81मा सेलेक्ट गर्नुभएको थियो। अनि मैले एक हप्ताको बेसिक प्याकेज गर्दै थिएँ। कमान्डर सुप साहब हुनुहुन्थ्यो, अरू हल साहबहरूले पनि हामीलाई प्र्याक्टिस गराइरहनु भएको थियो। एकलट हामी प्र्याक्टिस गर्थ्यौँ। अनि त्यहाँबाट हाम्रो पटोल जता जान्छ हामीले त्यतै 81लाई चाहिँ माउन्ट गर्नुपर्ने थियो, किनभने पटोललाई सपोर्टिङ फायर अथवा काइन्ड अफ त्यो मोरालिटी पनि हो होइन। पटोल गएको एरियामा चाहिँ हाम्रो 81 लेआउट हुन्थ्यो क्या। अब नर्मल्ली हाम्रो त्यो टार्गेटहरू त त्यहाँ बनाएर राखिरहेको थियो, किनभने त्यसको दिशा डिग्री हाइट त हामीले त्यहाँ एउटा सानसानो बोर्ड बनाएर चाहिँ राखिरहेको हुन्थ्यौँ।
रेन्ज कार्ड बनाएर
रेन्ज कार्ड चाहिँ, रेन्ज कार्ड 81को रेन्ज कार्ड चाहिँ त्यहाँ नर्मल्ली 5-7वटा मेन मेन टार्गेटहरू सम्भावित उनीहरूले आएर चाहिँ हरकत गर्न सक्ने मेन टार्गेट, उनीहरू जम्मा हुन सक्ने टार्गेटलाई चाहिँ हामीले पहिले पोइन्ट आउट गरेर त्यसको दिशा डिग्री हाइट चाहिँ हामीले निकालेर त्यहाँ राखिरहेको थियौँ, किनभने जसले भोलि जसले चलायो नि त्यो दिशा डिग्री हेरेर चाहिँ 81लाई माउन्ट गरेर फायर गर्न सकोस् भन्ने थियो। अनि त्यो दिन पनि त्यसरी नै हामी नर्मल्ली भयो। अनि मेसाबको बङ्कर र हाम्रो बङ्करनिर चाहिँ मेसाबको बङ्कर थियो, मेसाबको आफ्नो निवास थियो। अनि त्यहाँ नजिकै सिग्नल मेसाबले जहिले पनि क्यानोट सेटबाटै कुरा गर्नुहुन्थ्यो गाउँमा नि, हाम्रो गाउँको त्यतिखेर क्यानोट सेटबाटै हुन्थ्यो। अनि 4 समथिङ 4:30 बजीतिर होला, 4:30 4:45 बजीतिर होला, त्यो कामी डाँडामा गएको जमसाब दलबहादुर भुजेल जमसाब होला हुनुहुन्छ उहाँको, दलबहादुर चाहिँ हो, म भुजेलमा अलिक कन्फ्युज छु, भुजेल नै होला सायद। अनि उहाँ जमसाबको गाउँमा कामी डाँडा इलाकामा पटोल गएको थियो। कामी डाँडा भनेको हाम्रो त्यो एरियाको सबैभन्दा हाइट ठाउँ हो त्यति बेलाको लागि। त्योभन्दा अलि बढी हाइट उता हेलिप्याड भन्ने थियो, त्यो झुल्नेटाभन्दा अलि उता उता भयो। त्यहाँदेखि हामीले कामी डाँडाबाट खबर सङ्कलन गरेर हामी यता फर्किन सक्थ्यौँ, किन झुल्नेटा जानलाई चाहिँ डबल सपोर्ट चाहिन्थ्यो। अब किनभने यता कामी डाँडामा हाइटमा उनीहरूले कभर गऱ्यो भने त हामी झुल्नेटाको हेलिप्याडबाट फर्किन त सक्दैनौँ नि त, उनीहरूले हामीलाई त माथि डाँडाबाट त हामीलाई उ गर्छ। त्यही भएर हामीले कामी डाँडाबाट खबर सङ्कलन गर्नलाई हामी कामी डाँडामा एउटा टाइप अफ ओपी गएको थियो। अनि त्यो टोलीले ठ्याक्कै जमसाबले सेटमा कल गर्नु मेसाबलाई कल गर्दा गर्दै त्यो त एउटै च्यानल भएपछि त मास्टर च्यानलमा काम गरेपछि त गणमा कर्साबले पनि त्यो मोनिटर गरिरहनु भएको रहेछ। अनि यसरी चाहिँ ठुलो मात्रामा चाहिँ 3-4 हजारको जनामा कम्ब्याट अर्ध कम्ब्याट सहित हतियार लिएर चाहिँ अगाडि बढिरहनु खौला इलाकाबाट। खौला भनेको चाहिँ सल्यान, रुकुम र रोल्पाको सिमाना। त्यो चाहिँ कस्तो छ भने एउटा टर्निङ नै छ क्या, त्योभन्दा मुनि यतापट्टि पनि जङ्गल छ, तल झरेन जङ्गल हो, सल्यानतिर झरे, रोल्पातिर गयो भने पुरा जङ्गल छ। अनि त्यहाँबाट चाहिँ यतापट्टि टर्निङ छ देखिँदैन। जब खौला भन्ने ठाउँबाट चाहिँ यता मान्छे हरकत गर्छ, गाडीहरू जे पनि हरकत गर्छ त्यहाँबाट देखिन्छ। हामीसँग बाइनाकुलर पनि अलिक पावरफुल बाइनाकुलर थियो। हरेकचोटि पट्रोल जाँदाखेरि हामी ट्विच मोटर र चाहिँ मिनिमी गन त पट्रोलको साथमै हुन्थ्यो, त्यो हाम्रो सेमो सपोर्ट वेपन पनि हो। त्यो हुँदाखेरि चाहिँ यस्तो मात्रामा चाहिँ मान्छेहरू हरकत गरिरहेछ भन्यो। अनि हरकत गरिरहेछ भनेपछि त अनि त्यहाँबाट जम्साले कल गरेपछि अनि गणबाट मेसाबले मोनिटर गर्दा र गणबाट कर्साबले आधा कि त्यो मिनीबाट फायर खोल्नु भन्नुभयो कि, म सुनिरहेको छु त्यो कुरा।
अनि हामीमा एक किसिमको अलिअलि डर त जसलाई नै ह्युमन हो भइहाल्छ है, त्यो कसैले अब हुँदैन भन्यो भने त्यो गलत कुरा हो, भइहाल्छ। तर त्यो डरलाई जित्ने हामीसँग कन्फिडेन्स पनि उत्तिकै नै छ, किनभने हामी त्यो अनुसारको तयारी ट्रेनिङले छ। अनि त्यहाँबाट ओहो भनेपछि उता फायरिङ भयो। अनि त्यहाँ फायरिङ हुँदाखेरि पनि उनीहरू हटेन अरे, त्यो सेटमा खबर गर्दा उनीहरू हटेपछि तुरुन्तै त्यो टोलीले चाहिँ मुभ ब्याक हुनु ऊ भनेपछि उनीहरू एकदमै दौडेर आयो क्या। हो, हामीले जब त्यहाँबाट फायरिङ खोल्यौँ 4:30 4:45 एराउन्ड है, त्यो टाइम त्यति नै हो। त्यो म एकुरेट टाइमलाई चाहिँ मैले नोट गरिनँ, टाइमको समय लगभग त्यही टाइम हो कि 4:30 4:45 एराउन्ड 5 बजेको टाइममा हामीले फायर खोल्यौँ त्यहाँ कामी डाँडा इलाकाबाट। त्यो पहिलो पटल 2 बजे गएको कामी डाँडा इलाकामा, 3 बजे यता खारानेटा इलाकामा गएको थियो, त्यसले पनि खासै खबर प्राप्त गर्न सकेन, त्यो पनि त्यतिकै आएको। 4 बजे हाम्रो पेरिमिटर इलाकामा त्यहाँ हाम्रो ओपीभन्दा अगाडि हाम्रो खाराको त्यहाँ तल खड्का बाजेको घर भन्ने थियो क्या, त्यहाँ त्यो एरियामा हामीले पेरिमिटर वरिपरिमा केही तयारी छ भने त केही सामानहरू उनीहरूले ल्याएको हुन्छ नि त, रातिको लागि सहज हुने हो। त्यो पनि केही पनि खबर फेला पारेन, हामीले फार्न सकिएन। त्यो खड्का बाजेको घरमा त केही खबरहरू अगाडि नै आएको थियो अरे भन्ने पछि सुनियो, तर हामीले चाहिँ खबर त्यहाँको पनि फेला पार्न सकिएन। हामीले मेन फेला पारेको खबर भनेको कामी डाँडाले लिएको त्यत्रो त्यो हुलमा मासमा आएको व्यक्ति हतियारसहित आएको टोलीहरू नै हो। त्यो अहिले त यो हाम्रो विद्रोहीको यो कुनै कुनै युट्युब च्यानलहरूमा पनि छ अहिले त्यो कुराहरू होइन, त्यो हामीले जुन देखेका कुराहरू चाहिँ अहिले युट्युब च्यानलमा हामीले देख्न पाइन्छ। अनि त्यो भएपछि हामीले मिनिममबाट फायर गर्दा उनीहरू कति पनि पछाडि हटेन, डराएन भनेपछि हाम्रो टोलीलाई तुरन्त चाहिँ मुभ हुन आदेश भयो। टोली फर्केर छिटो आयो, किनभने उनीहरूले कहीँ न कहीँ फेरि त्यो डाँडालाई घेरिदियो भने त हाम्रो टोली फेरि उहीँ पस्छ भनेर एकदमै छिटो दौडेर चाहिँ टोलीहरू ब्यारेक छिर्यो। हामीले जब त्यहाँबाट फायरिङ खोलेका थियौँ, फायरिङ खोलेको हामीले पहिलो फायरिङ त्यही 5 बजीको आसपासमा फायरिङ खोलेको मिनिमम गनबाट, किनभने उनीहरूलाई अलिअलि ह्यारासिङ होस् भनेर। उनीहरूको त्यत्रो तयारी रहेछ, धेरैवटा ब्रिगेड बटालियन डिप भएर आएको रहेछ, उनीहरू त एनी how खारा लिने तरिकाले आएको रहेछ। त्यो भएपछि हामीले त्यहाँबाट फायरिङ खोल्ने बित्तिकै त खाराको समथिङ यो पूर्वी उत्तर पूर्वी साइडमा यो खारा कुरेल यो कालीमाटी समथिङ यही भन्छ, त्यो दलसिङभन्दा मुनि हो होइन, त्यहाँबाट 81बाट फायर भयो कि, किनभने अरू गनबाट फायर हुन सक्दैन, 81बाट फायर भयो। त्यहाँबाट पहिलो उनीहरूको फायरिङ त्यहाँबाट हान्यो, त्यहाँबाट फायरिङ हानेपछि दोस्रो फायरिङ कहाँबाट हान्यो, हेलिप्याडतिरबाट फेरि अर्को 81ले हान्यो, उनीहरूले हामीलाई फायरिङ गर्यो। अनि हाम्रो टोलीहरू पनि अलिअलि आत्तिने अब त्यो हाम्रो, किनभने त्यो भएपछि उता खारामा हामीले पारी त हान्न सक्ने अवस्था थिएन, किनभने त्यो धेरै नै टाढा थियो, त्यहाँबाट फायरिङ गर्दा हामीलाई असर पर्थेन। जब हाम्रो हेलिप्याडबाट फायरिङ आयो, 81कै फायरिङ आयो, उनीहरूको 81को फायरिङ आयो, हामीले हेलिप्याडलाई चाहिँ हामीले हान्न पर्छ भनेर मेसाबले आदेश दिनुभयो। फेरि त्यसमा हाम्रो मेसाब पनि 81कै मास्टर हो होइन, उहाँ इन्डिया तालिम गर्नुभएको त्यो जमानामा, सुपसाब पनि 81को मास्टर, दुइटैको ट्युनिङ मिलेपछि मेसाबले आदेश दिँदा सुपसाबले के भन्नुभयो भने फायर लाइनमै चाहिँ हाम्रो फौज चाहिँ ब्याक हुँदै भयो र सुपसाबले एकछिन होल्ड गराउनु भयो क्या। कतिपय ठाउँमै पहलता लिने कुराहरू भनेको चाहिँ यस्तो सानो सानो कुराले हुने भनेर म चाहिँ त्यो कुरामा इन्सपायर छु कि हाम्रो त्यो हेलिप्याड र कामी डाँडा इलाका लगभग एउटै फायर लाइनमा पर्ने भएर चाहिँ यदि बम फायर गर्दाखेरि मिसप्लेस परेर बाटामै झऱ्यो भने हाम्रो फौज फर्किँदैछ, त्यही भएर सुपसाबले चाहिँ एकछिन होल्ड गर्नुभयो क्या। त्यो म त्यहाँ 81को टेन्समा छु, अनि होल्ड गर्नुभयो। अनि हाम्रो फौज जब फर्किसक्यो अनि हामीले पनि हेलिप्याड इलाकामा हामीले फायरिङ गऱ्यौँ। 81 हामीले खाराको त्यो दलसिङभन्दा तलको एरियालाई चाहिँ हामीले त्यसलाई ड्याम केयरै गऱ्यौँ, किनभने त्यो टाढाबाट हानेको चिजले हामीलाई त्यति असर गर्दैन। त्यो मान्छे तल आएर यहाँ खारा आइपुग्नु पऱ्यो भने कहिले 4-5 घन्टै लाग्छ क्या, त्यो धेरै हो। तर के छ त एरियल डिस्टेन्स चाहिँ छोटो, तर जमिनको भौगोलिक अवस्था चाहिँ धेरै नै क्लिफ क्या, धेरै तल खोला झरेर अनि त्यहाँबाट धेरै माथि आउनुपर्ने भएर हेलिप्याड भनेको त नजिकै हो, लगभग 2000-3000 गजको रेन्जमा थियो त्यति बेला। त्यो भएर हामीले हेलिप्याडलाई हाम्रो फौज फर्किसकेपछि हाम्रो फौज ब्यारेकभित्र छिरेको स्योर भएपछि अनि हामीले हेलिप्याडलाई फायरिङ गऱ्यौँ। 81बाट फायरिङ गर्ने हामी थियौँ। बम फायरिङ गर्ने चाहिँ धेरै जसो मै नै थिएँ त्यहाँ, किनभने म अलिकति त्यहाँको जुनियर सिपाही पनि परेँ। सुपसापको डिरेक्सन अनि मेरो चाहिँ बमको ह्यान्डलिङ थियो। मैले जब एक हप्तामा युज गरेको त्यो स्किललाई चाहिँ मैले त्यहाँ युज गर्न पाएँ। अब त्यो एक दुईवटा बम फायर गर्दा अलिअलि डर अलिअलि उ थियो, एक दुईवटा फायर गरेपछि कन्फिडेन्स लेभल बढी नै हाल्यो मेरो पनि। अब डर हुने कुरो भएन। उनीहरूले पनि दोहोरो फायरिङ हानिरहेको छ, उनीहरूले दुवैतिरबाट हानिरहेको छ। हामीले खाराकुरालाई चाहिँ ड्याम केयरै गरेको हो त्यो यतापट्टिको उत्तर पूर्वको 81ले, किनभने त्यता गाउँ बढी थियो क्या, हामीले फायरिङ गर्दाखेरि गाउँलाई पनि असर गर्छ नि त, उनीहरूले त्यो त हामीलाई ह्यास गराइरहेछ नि त, त्यो हामी त त्यो कुरामा हामी एकदम ढुक्क थियौँ। अनि यता हेलिप्याडको टोली चाहिँ किनभने त्यताबाट फायर गरेर हामीलाई ह्यारास गरेर उनीहरू अगाडि बढ्छन् र हामीले यता सकभर उनीहरू पनि अगाडि नबढोस्, हाम्रो व्यवहारमा त नआओस् नि त, उनीहरू उतै उतै तर्सियोस् भन्ने अथवा उनीहरूलाई उतै केही असर गरिहाल्यो भने तिनीहरू अलिकति ब्याक हुन्छ कि भन्ने हाम्रो प्लानिङ त्यो पनि हो।
हामीले अब हाई ट्रेजेक्टरी वेपनबाट फायर गर्दा अथवा त्यो सपोर्ट वेपन नै हो, किनभने त्यो फ्ल्याट ट्रेजेक्टरी वेपन होइन। अनि त्यो गरे पनि उनीहरू त अब उनीहरूको तयारी एकदमै, उनीहरूको सम्पूर्ण तयारी नै त्यो हो क्या, कसैले नपत्याए पनि सम्पूर्ण तयारी उनीहरूको धेरैवटा ब्रिगेड डिप भएर चाहिँ आएको हो क्या त्यहाँ। अब अहिले भन्दाखेरि त्यहाँ त अब मेन कमान्डरकै भूमिकामा चाहिँ आएको, त्यो चाहिँ इफ र बट केही नभनिकन वार र पारमा चाहिँ आएको थियो अरे भन्ने हामी सुन्छौँ। त्यो कुरा कतैबाट आधिकारिक पुष्टि कसैको मुखबाट नभए पनि यथार्थ त्यो थियो अरे। अनि हामीले त्यो खारामा त्यसलाई हान्यौँ, हामीले एक दुईवटा स्मोक पनि हान्यौँ, स्मोक बम। त्यो गर्दा गर्दै अब रात साँझ पर्दै गयो। साँझ परेपछि कति टोलीले खाना खान भ्याए, हाम्रो टोलीले, मैले पनि खाना खाइसकेको थिएँ, किनभने हामीले अब त्यस्तो हुँदैछ भने चाहिँ हामीले 4:30बाटै खाना खाने कार्यक्रम थियो क्या। अलिकति स्थिति उ छ भने चाहिँ उहाँ हामीले हेलिप्याडबाट फायरिङ गर्न थालेपछि हामी खाना खान दौड्यौँ क्या, किनभने खाना यहाँको टोलीले चाँडै खान पर्छ, यहाँको टोलीले खाएर पेरिमिटर कभर गरेपछि उताबाट टोलीले खाएर कभर गर्न भ्याउँछ, उज्यालै छ भन्ने थियो। उज्यालोमा त सहज हुन्छ, अँध्यारो भएपछि अलिकति असहज स्थिति आउँछ भनेर अनि हामीले त्यो गऱ्यौँ। त्यो गर्दा गर्दै हामीले 81मै फायरिङ चल्यो, दोहोरो 81मै फायरिङ चल्यो। 81 साँझ पारियो, उनीहरूले पनि त्यो फायरिङ गर्दा साँझ पऱ्यो, हामीले पनि 81 फायर गरिरह्यौँ। हामीले अलिक कम फायर गऱ्यौँ, उनीहरूको स्थिति हामीले एनालाइसिस गर्दै फायर गऱ्यौँ, किनभने हामीलाई धेरै बम खर्च गर्नु थिएन, थोरै बममा धेरै क्षति होस् अथवा उनीहरूलाई ह्यारेस होस् भन्नु थियो, किनभने टाढाबाटै गरे त हाम्रो नजिक त आइपुगेको छैन उनीहरू भन्ने थियो। अनि त्यो गर्दा गर्दै हामीले साँझ पारियो। साँझ पारेपछि चाहिँ तपाईँको साँझ पर्दै गयो। साँझ परेपछि अब अँधेरो भयो, अलिअलि फायरिङ गर्दा अँधेरोमा त अब हामीले आँखाले नदेखेपछि उनीहरूको मुभमेन्ट अगाडि बढ्यो भने हामीले देखिँदैन। अनि नेपाली सेनामा त्यो सायदै अब भर्खरै आएको थियो होला 81को प्याराबम, हामीले टुइन्स मोटरको प्याराबम, आरएलमा पनि प्याराबम समथिङ हुन्छ भन्ने थाहा भयो, टुइन्स मोटरमा प्याराबम हुन्छ भन्ने हामीले पढेको पनि हो, बम हुन्छ भने फायरिङ पनि गरेको हो। तर 81मा त्यति धेरै पहिला रहन्छ, भर्खरै आएको रहेछ 1-2 वर्ष अगाडि। अनि हामीसँग प्याराबम पनि थियो। प्याराबमको साइज चाहिँ समथिङ त्यो एचई बम अरू बमभन्दा अलिकति बढी साइजमा ठुलो हुँदो रहेछ त्यो। अनि त्यो थियो। अँधेरो भएपछि चाहिँ एकचोटि मेसाबले प्याराबम फाले पड्काउनु पऱ्यो। प्याराबम फायर गरेपछि स्थिति एनालाइसिस गर्न सजिलो हुन्छ भन्दाखेरि जब प्याराबम फायर भयो, त्यो हाम्रो ब्यारेकभन्दा अगाडिपट्टि चाहिँ सानो पसल थियो क्या, पसलहरू एरिया थियो क्या। त्यो एरियामा पुरै उनीहरू असल्ट फर्मेसनमा सबै नै आइसक्यो क्या, हुरुहुरु नै आएको क्या, एउटा काइन्ड अफ आन्दोलनकारी जस्तो गरेर उनीहरूको भयभरको मेन पावर नै चाहिँ त्यहाँ हाम्रो एरिया कभर गर्नलाई, चारतिरबाट कभर गर्नलाई यसरी अँधेरोको मौका छोपेर अगाडि बढिरहेको। त्यो भएपछि अब हामीले चाहिँ प्याराबमले मात्र भएन भनेर अनि हाम्रो त्यहाँ त्यतिखेर लाइन थिएन, लाइन नभएपछि जेनेरेटर, हामीसँग स्ट्यान्ड बाई जेनेरेटर हुन्थ्यो। अब साह्रै नै अँधेरो टाइम र पिक टाइम भनेको 10, 11, 12 बजी यो टाइममा बढी अलिकति जोखिम बढी हुने, किनभने अलिक भर्खर अँधेरो र पिक अँधेरो, मान्छे अलिक निन्द्रामा हुने टाइम, अलिक जोखिम बढीको टाइम हो हाम्रो लागि। अनि त्यो टाइमको लागि हामी बालिन्थ्यौँ। जब जेनेरेटर बाल्यौँ हामीले समथिङ 8, 8:30, 8 र 8:30को बिचमा जेनेरेटर बाल्यो, उनीहरू होल मान्छे नै पेरिमिटर कभर गरिसकेको रहेछन्। जब जेनेरेटर बाल्यौँ, जेनेरेटरको बलमा उनीहरूले पहिलो फायरिङ पेरिमिटरमा उनीहरूले खोले, त्यसपछि हामीले फायरिङ खोलेको दोहोरो फ्ल्याट ट्रेजेक्टरी वेपनबाट फायरिङ भएको चाहिँ त्यो टाइम हो। इस्यु चाहिँ जेनेरेटर हो। पहिलो इस्यु हामीले प्याराबम फायर गरेर हामीले उनीहरूको हरकतलाई एनालाइसिस गऱ्यौँ। हामीले उनीहरूको हरकत प्रष्टै देख्यो क्या, सररै क्या उनीहरू दौडे क्या, किनभने अँधेरोमा सुइँ आएको थियो, देखिन्थेन आँखाले। जब हामीले जेनेरेटर फायरिङ गऱ्यौँ, त्यो क्या 81को प्याराबम फायरिङ गऱ्यौँ, उनीहरूको हरकत हामीले सहजै देखेपछि 81ले फेरि एरिया नै उज्यालो बनाउँछ त्यो, अनि सहजै देखेपछि अनि हामीले चाहिँ अब जेनेरेटर बाल्न पऱ्यो भनेर जेनेरेटर बाल्दाखेरि उनीहरूले अनि जेनेरेटरमा फायरिङ गरे। अनि जेनेरेटर बाल्न सक्ने स्थिति पनि भएन। अनि हामीले जेनेरेटर पनि बाल्यौँ, कति त बल्ब उनीहरूले हानेरै फायर गरेर फुटाए। त्यसपछि हामीले कुन ठाउँमा बढी थ्रेट आएछ, हामीले उनीहरूको ह्यारासिङ फायरलाई होल्ड गर्दै अनि हामीले त्यो ठाउँमा एक्सन फायर गरेको हो। अब खाराको मेन भौगोलिक बनावट डिफेन्स भनेको चाहिँ किन हामीले सिधा फायर गर्नलाई अलि असम्भव थियो। हाम्रो म्युचुअल फायर र क्रस फायर नै एकदमै इफेक्टिभ फायर हो क्या। एउटा पोस्टले सिधा फायर गर्न सकिँदैन, हामीले अर्को पोस्टलाई कभर गर्ने, उसले अर्को पोस्टलाई गरेर क्रसिङ फायर गर्दाखेरि चाहिँ फायर इफेक्टिभ हुने र हामी अब हरेक कुरा सेफ्टीदेखि लिएर हरेक कुरा हाम्रो रिजल्टको लागि पनि उनीहरूलाई अगाडि बढ्न नदिनको लागि त्यो थियो। अनि त्यो गर्दै उनीहरूले जति फायर गरे हामीले त्यो फायरिङ गरेन, उनीहरूले ह्यारासिङ फायर गरे एकछिन, त्यो हामीले उनीहरूलाई त्यो उनीहरूको ह्यारासिङ फायरपछि उनीहरूको जति एमुनेसन थियो त्यो एमुनेसन पछि चाहिँ अब यिनीहरूको ह्यारासिङ फायर गएपछि हामीले अनि एकछिन हामीले पनि ह्यारासिङ फायर गऱ्यौँ, उनीहरूलाई हाम्रो स्किल देखाइदिउँ। अनि स्किल देखाउँदाखेरि उनीहरू केही होल्ड हुन्थे अनि हामी उ गर्थ्यौँ। त्यो पनि फायर दोहोरो रूपमा कन्टिन्यू नै चलिरहेको थियो चाहिँ। त्यो जब फायरिङ भयो रोकिएन। हामीले 81बाट पनि फायर 81, त्यसपछि 81बाट हाम्रो 81को रेन्ज हामीले साँगुर्यौँ। कामी डाँडाभन्दा मुनि हाम्रो समथिङ सानो फायरिङ रेन्ज थियो, त्यहाँ अलिकति सम्म ठाउँ थियो, त्यहाँबाट पनि उनीहरूले पछि 81 हेलिप्याडबाट यता सार्यो।
अनि त्यहाँ हामीले फायरिङ गर्नु, पछि हामीले त्यहाँ जाँदाखेरि रुखमा बाँधेर समथिङ के केमा फायरिङ गरेको रहेछ। हामीले त्यसको जे पनि यो अस्ति ऊहरू त्यो ड्यामेज भएको चिजहरू फेला पारियो क्या, भग्नावशेषहरू त्यहाँबाट फायरिङ गरेर चाहिँ। गिद्धे डाँडा भन्ने नजिकै थियो, समथिङ 600-700 गजको रेन्जमा थियो हाम्रो ब्यारेकबाट। त्यहाँ उनीहरूले जिपिएमजी अनि ट्विच मोटरहरू ल्याएर त्यहाँबाट फायरिङ सेल्टर खाल्टै खनेर गरेर रहेछ। हामीले त्यसलाई पनि टार्गेट गरेर हान्यौँ 81बाट। हामीले त्यही नजिक नजिकै इलाकामा मेन उनीहरूले कहाँबाट चाहिँ अलिकति बढी गरे हामीले स्टडी गर्दै के उनीहरूले जस्तै हामीले अन्धधुन्द फायरिङ गरेनौँ, किनभने हामीसँग एमुनेसन थियो भए पनि हामी सेफ्टीका साथ हामी 2-4 दिन परे पनि हामी सकिने ह्यान्डलिङ गर्नुपर्छ भन्ने तरिकाले हामीले चाहिँ आवश्यकताको सिद्धान्तमा उ गरेर फायरिङ गरेका थियौँ कि जतिखेर जति आवश्यकता पर्छ कि त्यो हतियार मात्र फायरिङ होइन, जसले फायरले असर गर्ने तरिकाले मात्र फायर गरिएको थियो। एमुनेसनको पनि बचत हुने, फायरको असर भयो भने अनि उनीहरूलाई पनि असर गर्ने हाम्रो त्यो थियो। अनि त्यो गर्दाखेरि त्यो कामी डाँडा र गिद्धे डाँडा, कामी डाँडाको डाँडैमा होइन कि अलिकति त्यहाँभन्दा मुनि थोरै सम्म ठाउँ पनि छ त्यहाँ। त्यहाँ हामीले अरू बेलामा हाम्रो त्यहाँ तालिम हुँदाखेरि फायरिङ रेन्ज पनि हो क्या त्यो। अनि त्यहाँबाट हामीले त्यो दुईवटा इलाकामा 81को फायरिङ घटायौँ त, रेन्ज घटाएर हामीले उनीहरू त्यो एरियामा बढ्यो, हामीले त्यो एरिया उनीहरूको मुभमेन्ट त्यो एरियाबाट चाहिँ हामीलाई बढी फायरिङ आउने थ्रेड यहाँ ब्यारेकमा थ्रेट गरेपछि हामीले त्यही इलाकामा चाहिँ बढी हामीले फायरिङ खोल्यौँ त्यति बेला। त्यो खोल्दै जाँदाखेरि हाम्रो फायरिङले उनीहरू अलिकति अब आत्तिने त भइ नै हाल्छ, उनीहरू अफेन्समा आएछन्, हामी डिफेन्समा छौँ। अनि त्यसको साथसाथै गिद्धे डाँडालाई हामीले ट्विन ब्यारलले पनि, हामीसँग ट्विन ब्यारल थियो त्यतिखेर, नम्बर 4 हवाई सुरक्षा ब्याट्रीको ट्विन ब्यारल हामीसँग थियो एउटा। त्यो ट्विन ब्यारलले पनि गिद्धे डाँडा लोकेट गरेर हान्दाखेरि ट्विन ब्यारलको पावर एकदमै हाई पावर के भोल्युम हाई लाउड भोल्युमले गर्दाखेरि पनि थप त्यसले चाहिँ हामीलाई त्यो हाम्रो मनोबललाई स्टेबल राख्ने र अझ बुस्ट गर्ने, उनीहरूलाई घटाउने काम हो कि त्यसले अब हाम्रो डाँडै थर्किन्थ्यो क्या, किनभने त्यो डिफेन्सै डिफेन्स भएको सानो चुट्टी हाम्रो डाँडो थर्किन्थ्यो, त्यसको पावर त्यति आउने क्या, जब फायरिङ गरे चाहिँ त्यसको धक्का महसुस हुने। अनि त्यो थियो। अनि अल अफ ठाउँमा चाहिँ हाम्रो फायरिङ हुँदै गयो। उनीहरूले चाहिँ हाम्रो पेरिमिटरलाई चाहिँ उनीहरूले राम्रै अध्ययन गरेको तिनीहरू त्यो टाइममा जिएफ राइफलबाट ग्रेनेड हानेर चाहिँ हामीलाई अलिकति असर थोरै थोरै घाइते बनाउने क्या, त्यसले त्यस्तो मान्छेलाई ठुलो असर चाहिँ नगर्ने तर घाइते बनाउने कि जिएफ राइफलबाट, किन पेरिमिटरमा उनीहरूले हामीलाई गोली अब हतियारले सिधा हानेर सक्थेन। अनि त्यहाँबाट ठाउँ भिरालो भएको भएर माथि हान्ने, अनि त्यहाँबाट त्यो ग्रेनेड चाहिँ अब गुड्किएर अब ओह्रालो ठाउँमा त गुड्ने भयो, गुडेर टेन्समा गएर पड्किँदाखेरि त्यसरी गर्दाखेरि हामीलाई पनि थोरै क्षतिहरू घाइतेहरू मान्छे हाम्रो मेन पावर पनि थोरै घाइते हुने अवस्थाहरू त बन्यो नै, तर त्यस्तो ठुलो क्षति त्यसले गरेन। त्यही हुँदै गयो, त्यो एवं रूपले हुँदै गयो। हामीले 81 चाहिँ यता 81बाट फायरिङ एकदमै गरिरहेको छौँ। हामीसँग दुईवटा 81 थियो, एउटा 81 चाहिँ अलि बेलैमा अलि त्यसलेमा रोक परेर अलि त्यसले काम गर्न सकेन, तलको बाटो काजमा थियो। जब हाम्रो मेन 81 थियो माथि डाँडामा, त्यो डाँडाको 81ले रोक केही नपरिकन त्यसले नन स्टप नै त्यो लडाइँ पुरै कम्प्लिट गर्यो, रोक नपरिकन। हामीले 5-6 राउन्ड फायर गरेपछि, 5-6वटा बम फायर गरेपछि 81ले त्यसले बेस भत्काउँथ्यो। चैत मासको धुलो खतमै बनाउँथ्यो बेस चाहिँ, धुलो उडेर सानो खाल्टो होइन, किनभने टेन्स त प्रपर थियो तर एरिया सानो भएपछि त्यो प्रपर टेन्स हुँदाखेरि पनि सानो लाग्ने कि, अनि त्यो गर्दाखेरि चाहिँ धुलो उडाउने, बेस धस्ने कि बेस भत्काउने कि जति 81को त्यो जो धक्काले बेस भत्काउने। अब फायरिङ पड्किँदाखेरि त्यो बमको काटिएका चुर्कीहरू सबै त्यो ब्यारलमा अड्केर 3-4वटा फायरिङ गरेपछि त हामीले 81 त सफा गर्नै पर्ने क्या, 81लाई ब्यारल घोप्ट्याएर सफा गरेर पुलथ्रो नहाली त उपाय नै नहुने, ब्यारल सुकाउने, हल्का सुक्खा साफ गरेर हल्का तेलको लगाउनै पर्ने हुने। अनि ब्यारल फेरि बेस त्यतिकै भत्काएर बेस प्लेट पुरै दबाउने, फेरि बेसलाई उक्काएर हामीले एवं रीतिले नै त्यो काम गऱ्यौँ। त्यो गर्दै जाँदा हाम्रो पनि अलिअलि मान्छेहरूलाई अलिक डाँडा डाँडामा भएको मान्छेहरूलाई त्यो अब समथिङ ग्रेनेडहरू पड्केर त्यस्तोले चाहिँ अलिअलि हाम्रो मान्छेहरू सानोतिनो घाइतेहरू हुनुभयो। कोही पनि ठुलो घाइते भएन, एक दुईजना दुई भन्दा बाहेक ठुलो घाइते कोही हुनुहुन्न। जो मान्छे अलिकति ठुलो घाइते हुनुभयो त्यो गोली नै लाग्यो, किनभने अब कतिपय ठाउँमा यसो टाउको माथि गर्दाखेरि अब त्यो गोली त अन्धधुन्दा आउँदाखेरि उनीहरूले ताकेर हानेको छैन, अन्धधुन्दा हान्दाखेरि त्यसरी लाग्दाखेरि एक दुईजना मान्छेलाई चाहिँ अलिक बढी असर गर्यो, नत्र नि अलिअलि मान्छे घाइते हुनुभयो, त्यस्तो ठुलो असर नगरिकन घाइते बनायो। अनि हामीले एवं रीतिले त्यो फायरिङ गर्दै गयौँ। कति अनि 10-11 बजेको थियो होला हाम्रो। अब यो त अल स्टेसन नै मेसेज भइसक्यो खारा हान्दैछ भने, खारा भनेर सायदै नचिन्ने कमै थियो नेपाली सेनामा, रुकुम खारा भन्ने बित्तिकै एउटा आइकन नै थियो। त्यो भएपछि 10-11 बजीतिर हाम्रो 11, 11:30 बजीतिरको टाइम होला, यो नाइट भिजन हेलिकप्टर हामी सेनासँग भएको नाइट भिजन, त्यसले तोराबोरा पनि हान्छ भन्ने हामीसँग एउटा छैन। तोराबोरा लिएर हेलिकप्टर आएपछि उनीहरू केही मत्थर भयो क्या, अलिक डरायो, उनीहरूको फायरिङ अलिकति स्टप भयो। फायरिङ स्टप हुँदाखेरि हामीलाई त समय लम्ब्याउनु थियो, जब उज्यालो बनाइयो भने त यिनीहरू भाग्छ पनि थियो, यिनीहरूले सक्दैन। अँधेरोमा अलिअलि केही अलिअलि हामीलाई तर्साउने गर्न त उनीहरूले खोजिहाल्छ किनभने होइन।
त्यो थियो। तर हामी त्योबाट आत्तिने, हामी कति पनि विचलित हुने भने कोही पनि थिएन कि त्यस्तो अवस्थामा थियो कि हाम्रो तयारी पनि त्यही थियो। हरेक मान्छेको हाम्रो त्यो ट्रेनिङहरू, त्यहाँको चाहिँ कमान्डरको लिडरसिप हाम्रो सधैँ नै हुन्थ्यो क्या। मेसाबको एउटा प्रिन्सिपल नै थियो कि मूल मन्त्र भन्ने थियो, नआत्तिने, एमुनेसन जोगाउने, समय लम्ब्याउने भन्ने चाहिँ मूल मन्त्र नै हो कि मेसाबको। त्यो चाहिँ पर्सनल आफ्नो स्ट्राटेजीको मूल मन्त्र थियो कि हरिबाबु बोगटी मेसाबको चाहिँ। उहाँले जहिले पनि गगुल्मको मूल मन्त्र भन्नुहुन्थ्यो, नआत्तिने, एमुनेसन जोगाउने, समय लम्ब्याउने। नआत्तिएपछि उसले काम गर्न सक्यो, एमुनेसन जोगिएपछि हामीले जति बेला पनि काम गर्न सक्यौँ। जब समय लम्ब्याउँछ रातमै बढी एक्सन हुन्छ, दिनमा भएपछि त थप फौज आउन सक्ला, उनीहरूलाई हामीले देखिएपछि त चाहिने ठाउँमा मात्र हामीले त त्यो प्रयोग गर्छौँ। त्यो भएपछि त्यो तिनवटा मूल मन्त्र चाहिँ हामीले जान्नै पर्ने थियो, हामीसँग कण्ठ पनि थियो। अनि त्यो भएपछि त्यही गर्दै गयौँ। उनीहरू हामीले फायर सिस हुँदाखेरि हामीले अब हेर्ने, उनीहरूले कता कताबाट हाने त्यो ठाउँ फायर आएको ठाउँ त लगभग थाहा हुन्छ। अनि त्यो ठाउँलाई डोमिनेटिङ फायर, अब टाढा टाढा कतिपय पेरिमिटर हानिराख्ने, पेरिमिटरमा पनि कतिपय ठाउँले ग्रेनेडहरू फायर गरेर पनि उनीहरूलाई डोमिनेटिङ ग्रेनेडले पनि असर गर्छ नि त। ग्रेनेडले त्यो अब ओह्रालो छ, गुडेर गएर जो जसलाई लाग्छ नि त कहीँ न कहीँ छुन्छ त्यसले, उनीहरू त त्यही पेरिमिटर वरिपरि नै छ। त्यस्तो भएपछि हाम्रो चारैतर्फ चाहिँ हाम्रो मजबुत डिफेन्स अनि फौजको डिप्लोइमेन्ट पनि मजबुत तरिकाको थियो। हतियारको पावर एक्सर्साइज पनि अब जो सबै ठाउँमा इक्वेल भए तापनि कुन कुन ठाउँमा अलिकति सेन्सिटिभ ठाउँहरूमा चाहिँ अलिकति पावर एक्सर्साइज बढी थियो। अनि त्यहाँबाट अब पछि हाम्रो लडाइँ पर्दै जाँदाखेरि चाहिँ कुनै ठाउँमा अलिकति बढी थ्रेट आउँदाखेरि कति ठाउँको पावर एक्सर्साइजलाई हामीले चेन्ज गर्ने पनि काम गर्यो भयो कि कुनै ठाउँमा अलिकति कम थ्रेट आइरहेछ नि त्यहाँमा भएको पावर हतियारलाई सिफ्ट गर्दै मेन पावर सिफ्ट गर्दै त्यो अवस्थामा चाहिँ रहे। त्यसरी काम गर्दै गयौँ। अनि 10 राति 11-12 बजेपछि चाहिँ मलाई पनि बमले लाग्यो, घाइते भयो। त्यो सकेट जुन जिएफ राइफलबाट आएको त्यतिखेर अलिकति दिमाग पनि नभएको मेरो पनि, म बढी थाकेको थिएँ किनभने 81ले धेरै नै थकाउने रहेछ। त्यो 3-4 राउन्ड फायर गर्दाखेरि त्यसकोबाट त्यो ब्यारलबाट बम र ब्यारलको मिलाप सुट्दाखेरि चाहिँ यस्तो ठुलो चाहिँ मुस्लो आएको कारण त्यो ठ्याक्कै फोक्सोमै पुग्ने क्या, वात्तै जहाँ छिर्ने क्या, त्यसले पनि अलिकति अत्याउने होइन। त्यो के ग्यास नै उत्पादन हुने हो, त्यो ग्यास लाग्दाखेरि पनि अलिकति विक भइने। अनि बम फायर गरेको छ, त्यहाँबाट चाहिँ त्यो अब सफा गर्दा अनि त्यहाँ डिफेन्स त्यसले बेस भत्काउँछ, बेस फेरि गाह्रो, फेरि बेस टाइट गर्नु पऱ्यो। अनि त्यसपछि जब सबैभन्दा गाह्रो भनेको त्यो तातेको ब्यारल सफा गर्दाखेरि जब त्यो 5 फिटे डन्डा हालेर सफा गरिन्छ, ब्यारलले च्याप्पै डन्डा समाउने, सफाइ गर्दाखेरि त हामीले टल्ली हालेको हुन्छ, त्यो टल्ली च्याप्पै समाउँदाखेरि त्यो तान्दाखेरि बढी थाकेँ। अनि सुसाबले चाहिँ अहिले त्यो अलिक नर्मल छ, तिमीहरू भित्र गएर बस भन्नुभएको थियो। दुईजना ओस्ता चाहिँ भित्र जानुभयो, म चाहिँ थकाइ लागेर त्यही कुनामा बसेँ। अगाडिचोटि त्यहाँ मभन्दा माथि त्यो 81को बेसभन्दा माथि पड्किया नि थियो कि, मैले त्यति पड्किया मलाई थाहा छ, तर मैले त्यो याद गर्न सकिनँ। पछिल्लोचोटि चाहिँ मेरै कुनामा आएर लाग्यो। त्यो मलाई लाग्नु नै एउटा ठुलो एचिभ थियो हाम्रो लागि चाहिँ। मैले अब कतिलाई त्यो नलाग्न सक्छ होइन, अब त्यो मेरो भोगाइले चाहिँ के भन्छ भने यदि त्यो मलाई लाग्ने कुरा सुपसाबलाई लाग्दिएको भए चाहिँ म यही भन्न सक्थेँ कि त्यो खारामा मेन सबैको भूमिका उत्तिकै नै छ क्या, तर एकदम टावर भूमिका मैले देख्छु कि सुपसाब कृष्ण भक्त तिवारीले 81 ह्यान्डलिङलाई चाहिँ लिनुभएको पहल त चाहिँ असमय थियो क्या। त्यसले चाहिँ जिरो फिगरमा जिरो ग्राउन्डमा 75-80 डिग्रीमा 81 ह्यान्डल गर्दै चाहिँ त्यो पेरिमिटरमा जुन पेरिमिटरको हाम्रो नजिकको एवार हाम्रो जुन पेरिमिटरलाई कन्सन्टेन वायरको एरियामा चाहिँ जब बम खसाल्नुभयो, त्यति भएपछि हाम्रो मोरल बुस्ट हुने, उनीहरूको मोरल डाउन हुने, कति उनीहरूको त्यहाँ कति क्षति भयो त्यो 81ले गर्दाखेरि, त्यो ह्यान्डलिङ गर्ने स्किलले गर्दाखेरि चाहिँ मैले एकदमै उहाँको स्किललाई चाहिँ म सेल्युटै गर्छु अहिले पनि। मैले झँदै नै लिने नाम हो क्या उहाँ। त्यही भएर मलाई लाग्ने बम यदि त्यो मलाई म जति घाइते भएको थिएँ त्यो बमले सुपसाब घाइते हुनुभएको भए चाहिँ अलि हामीलाई अझ असर गर्थ्यो कि। त्यत्तिको स्किलमा 81 हान्न सक्ने मान्छे थिएन क्या त्यहाँ। हान्न त हान्नुहुन्थ्यो तर त्यत्तिकै स्किलमा हान्न डराउन पर्ने अलि थियो। उहाँको जुन कन्फिडेन्ट उहाँले गर्नुभएको तालिममा सिक्नुभएको कुराहरू चाहिँ त्यहाँ इम्प्लिमेन्ट यस्तो जिरो तरिकाले गरिदिनु भयो कि होइन, यस्तो त्यो मलाई त्यो उहाँलाई सम्झिँदाखेरि पनि एकदमै श्रद्धाका साथ चाहिँ त्यो सम्मान सधैँ नै आउँछ क्या। उहाँले गर्नुभएको त्यो पहलता हो त्यो एक किसिमको परिआएको ठाउँमा गर्ने। अनि त्यहाँबाट उहाँले पहिलो स्टेपमा मलाई जित्नको लागि के गरिदिनु भयो भने मेसाबले भन्दा नि एकछिन सर फायर लाइनमै हाम्रो फौज ब्याक हुँदैछ, यदि बम मिसप्लेस भयो भने त हाम्रो फौजलाई लाग्यो भने त हामीलाई हुन्छ, एकछिन होल्ड गरौँ भनेर हाम्रो फौज गेटभित्र छिरेको इन्स्योर भएपछि मात्र हामीले हेलिप्याडमा फायरिङ हो त्यो जुन हाम्रो कामी डाँडा र हेलिप्याड भनेकै एउटै एक्सेसमा पर्छ क्या, त्यो थियो। त्यो कुराले नै म एकदमै इन्सपायर भएँ क्या सुपसाबको यो क्षमतालाई मान्नै पर्छ, नत्र भने त अलिअलि फायरिङ ठोकौँ भनेपछि त कतिपय अब उनीहरूले ठोकिरहेको छ, हामीमा ब्लडको कुरा हुन्छ, ब्लड अब फौजको ब्लड त त्यो परेको ठाउँमा त अलिकति बढी हट हुन्छ, तर उहाँले त्यो टाइमलाई चाहिँ कस्तो कुल तरिकाले ह्यान्डल गर्नलाई यस्तो मलाई त्यो सिचुएसन मन पर्यो एकदमै। के म प्रभावित भएँ कि कमान्डरले गर्नुपर्ने भूमिका त यो हो नि त, कमान्डर त्यसै भइँदैन नि त, कमान्डर फुली लाएर बिल्ला लाएर कमान्डर भइँदैन, परेको ठाउँमा कुन सिचुएसनमा कस्तो किसिमको चाहिँ निर्णय गर्ने भन्ने कुराले चाहिँ कमान्डरको भूमिकालाई चाहिँ एकदमै फराकिलो बनाउँछ। म त्यो उहाँको त्यो भूमिकाप्रति चाहिँ सधैँ नै नतमस्तक छु। अनि उहाँले जब म यो घाइते भएर म बङ्करभित्र छिरेँ, उहाँले मजासित, उहाँलाई पनि लागेको छ नर्मल्ली एक दुईवटा छर्राले उहाँलाई पनि लाग्यो, तर उहाँले त्यसलाई ड्याम केयर गरेर मजासित 81 नन स्टप के, झन् बिहान 2-3 बजेपछि त एकदमै बढी अट्याक भयो। हामी त्यहाँ बङ्करमा छौँ, सबै सुन्निया छ, अब बङ्करमा बसेका छौँ, चल्नै सक्ने अवस्था छैन। मेरो पनि बायाँ साइड सबै नै कभर गरेको थियो क्या छर्राले, टाउकोदेखि लिएर खुट्टासम्म पेटसम्म सबै नै मेरो कभर गरेको थियो। तैपनि ममा यस्तो त्यो जोस आइरहेछ, तर म उठ्नै नसक्ने अवस्थामा थिएँ। अनि मेरो साथीहरू घाइतेहरू पनि धेरै ल्याउनु भएको, ल्याएको छन्, राखेका छन्, कोही घाइते त्यहीँ बित्नु भएको छ, मेरै अगाडि चाहिँ मान्छे बितिरहेछ त्यो, अब त्यो कुरा भएन। डाक्टर साहबहरूले नआत्त्यौ भन्नुभएको छ, हामी आत्तिँदैन सर, तपाईँहरू गर्नु भनेको छौँ होइन। ल अब हामी घाइतेलाई एउटा सान्त्वना दिन सेमुपतिहरू हुनुहुन्थ्यो, ए नआत्तियो है, नआत्तियो, तिमीहरू नआत्तियो भन्नुभएको छ, हामी आत्तिया छैन, तपाईँहरूले गर्नु सर, राम्रो गर्नु भनेको छौँ हामी चाहिँ। अब हामी घाइते भइलो, अब थप क्षति त हुनु भएन भने। अनि एकदमै त्यो बिहानको 2-3 बजेको टाइममा चाहिँ उनीहरूले पिक फायर गर्यो कि अब यति बेर नै मेन टाइम हो अब, किनभने अब हान्न अब यति बेर सकिएन भने त उज्यालो पनि हुन्छ। उनीहरूले सक्ने कोसिस गरे। हाम्रो 81 र 2 इन्च मोटर अनि जिपिएमजी चलाउने एउटा अस्ताज पनि हुनुहुन्छ होइन, उहाँको भूमिका पनि असमय हो। त्यो ओपी सबैभन्दा थ्रेड आएको र उनीहरूको क्षति एकै ठाउँमा भएको धेरै ठाउँ ओपी हो क्या, हाम्रो यो खाराको उत्तर पूर्वी साइडमै पर्छ। हाम्रो ओपी भनेपछि खाराको चिनिन्छ। त्यो ठाउँमा उहाँ ओस्तादले जिपिएमजी ह्यान्डलिङ गर्नुभएको त्यतिखेर ओस्ताद हुनुहुन्थ्यो। अनि दिवाकर अधिकारी, उहाँको नाम लिनै चाहेँ किनभने फौजको नाम हो उहाँ होइन। उहाँले एकदमै राम्रो तरिकाले उहाँले जिपिएमजी ह्यान्डलिङ गरेर त्यो एरियामा त उनीहरू त यसरी लाइन लाएर चाहिँ उनीहरूले चाहिँ त्यो कभर गर्नलाई ओपीबाट छिर्नलाई लाइन लगाएको अवस्थामा 7-8 जना त एकै ठाउँमा AK-47 हतियारसहित नै उनीहरूको त्यो के एक लाइनमा एक लसकरमा आएका उनीहरू सबै नै त्यहीँ सखाप भयो कि छिर्न सकेनन् कि। उनीहरू भित्र छिर्ने अब चाहिँ हमलाको अन्तिम चरणमा आयो उनीहरू, पहिला जति फायरिङ गरे अब हमला गर्न भित्रै छिर्नुपर्छ, जति मृत्यु हुन्छ हुन्छ, मृत्यु नभएको भित्र छिर्न सक्यो भने त उनीहरू एउटा छिर्यो भने त बिताउँछ, पेरिमिटरमा गुडेपछि भित्रको हामीले भित्र हेर्दैन चिन्दैनौँ भनेर त्यो छिर्न खोजेको थियो। त्यहीँ उहाँले जिपिएमजीलाई ह्यान्डलिङ गरेर उहाँले ध्वस्त बनाउनु भयो कि उनीहरू त्यहाँ ध्वस्त नै भयो। त्यहाँ 7, 8, 9 जना एउटै लाइनमा थियो त्यहाँ रे थियो नै, मैले देखिनँ तर थियो भएको त्यही नै रियालिटी यही हो। अनि हामी त घाइते गरेको। अनि त्यहाँबाट उहाँको भूमिका पनि एउटा एक्स्ट्रा अर्डिनरी भूमिका थियो। भूमिका सबैको एकदमै उच्च स्तरको भूमिका हो फेरि यसमा होइन, तर त्यो उच्च स्तरमा नि कोही कोही व्यक्तिले लिएको पहलता चाहिँ त्यसलाई चाहिँ त्यो जति नै शब्दमा वर्णन गर्दा नि कम हुने पहलता मलाई लाग्छ क्या। लडाइँमा त्यस्तो व्यक्तिहरूमध्येमा मैले 2-3 जना गरेको छु। मेसाबहरूको लिडरसिप त त्यो एक्स्ट्रा लेभल भइ नै हाल्यो होइन। मेसाब पनि अब एउटा एक टाइममा आएर अलिकति घाइते हुनुभयो हाम्रो मेसाब, त्यसपछि ह्यान्डलिङ गर्नुभयो। त्यतिखेर मुसिकोट पूर्तिपाङ सडक निर्माण कार्यक्रमको मेसाब पूर्णबहादुर थामा भन्ने मेसाब हुनुहुन्थ्यो, उहाँले ह्यान्डलिङ गर्नु। उहाँले तलबाट फौज जुन ठाउँमा फायर पावर अलिक कम युज गर्दा हुन्छ, अलिकति नर्मल छ, त्यहाँको फायर पावरलाई चाहिँ जहाँ फायर पावर अलिक बढी ज्यादा चाहिएको छ त्यहाँ फायर पावरमा रेस्ट एन्ड रिलिफको ऊ भयो कि एउटै मान्छेले फायरिङ गरेर थाक्ने, ऊ अलिकति उसले सही तरिकाले काम गर्न नसक्ने भने उसलाई रिलिफ गर्नको लागि फायर पावर चेन्ज गर्ने त्यो भयो। अनि लर्ड साहबहरूले पनि त्यही भूमिका गर्नुभयो। अनि त्यहाँ दलबहादुर घरती भन्ने जमसाब जो कामी डाँडामा चाहिँ पिकेटिङ लिएर जानुभएको थियो, उहाँ जमसाब मेडिकल पनि त्यतिखेर सेकेन्ड ग्रेड फर्स्ट ग्रेड भन्ने हुन्थ्यो मेडिकलको सिएम नै गर्नुभयो होला सायद होइन, मलाई त्यो बारेमा थाहा छैन। मेडिकलको एकदम स्किलफुल, जुन फर्स्ट एडरले गर्न पर्ने कामको स्किलफुल जमसाब हुनुहुन्थ्यो। उहाँले आफू पुरा खाली माथि लुगा नलाएर चाहिँ तन्ना च्यात्दै घाइते हरेक घाइते पेरिमिटर घुमेर चाहिँ उहाँले त्यो घाइतेलाई जो भइरहेको क्षतिभन्दा थप क्षति हुन जति घाइतेको रगत बग्यो के के लागेर।